गरिसकेको छौँ र धेरै चाँडै अब हामी ग्रिडिङमा पनि प्रवेश गर्न पाउँछौँ।
लाग्छ, मैले अघि गरेको थिएँ।
र आज हामी छलफल गर्छौँ, इन्ट्रेक्सन्स गर्छौँ वास्तु फर ल्यान्ड सेलेक्सन, किनकि वास्तुको मेजर मोडालिटी ल्यान्डमा बनेको स्ट्रक्चर मात्रै होइन, त्यो स्ट्रक्चर जुन ल्यान्डमा बन्छ त्यो ल्यान्डको एनर्जी प्राइम कुरा हुन्छ।
अँ, एकचोटि गर्नु त। सल्लाह गर्छु भन्नुभएको छ। गर्नु ल।
स्ट्रक्चरको जुन एनर्जी सर्कुलेसनको फ्लो छ त्यो एउटा पार्ट हो। सबभन्दा पहिले हामीले दुईवटा टर्मिनोलोजी माइन्डमा सेट गर्नु, Vastu for open space, Vastu for bounded space. जस्तै तपाईँको कुनै जग्गा छ जहाँ कुनै स्ट्रक्चर कन्स्ट्रक्सन छैन, पर्मानेन्ट स्ट्रक्चर छैन, वा ओपेन ल्यान्ड छ, ओपेन ल्यान्ड छ त त्यस ओपेन ल्यान्डको पनि हामी एनर्जीलाई इन्हान्स गर्ने, त्यस ल्यान्डलाई एज पर वास्तु सेलेक्सन गर्ने नगर्ने, त्यो जुन डिसिजन हुन्छ त्यो भयो वास्तु फर ओपेन स्पेस। त ओपेन स्पेसको लागि वास्तुको एउटा फर्मेट छ जसमा अहिले हामी कुरा गर्छौँ। र जब तपाईँ त्यस ओपेन स्पेसको केही एरियालाई स्ट्रक्चर बिल्डअप गरेर चारैतिरबाट त्यसलाई बाँध्नुहुन्छ त्यसलाई भन्छ बाउन्डेड स्पेस। त्यो स्पेस बाउन्ड भइहालेको छ। त बाउन्डेड स्पेसभित्र स्ट्रक्चर प्लस ल्यान्ड दुवैको एनर्जीलाई हामीलाई त्यसको रिदमलाई, त्यसको फ्रिक्वेन्सीलाई, त्यसको तालमेललाई हेर्नु छ, मिलाउनु छ। तर दुवै केसमा ल्यान्डको सेलेक्सन र ल्यान्डको टेस्ट, ल्यान्डको एनर्जी बहुत प्राथमिक हुन्छ। कहिलेकाहीँ के हुन्छ, यदि हामी ल्यान्डको एनर्जीलाई महत्त्व दिएनौँ भने र ल्यान्डमा स्ट्रक्चर हामी एज पर वास्तु बनाइदिन्छौँ, स्ट्रक्चरमा हामी कहीँ मिस्टेक गरेनौँ तर ल्यान्डमा हामी ध्यान दिएको छैनौँ भने त त्यस घरमा बस्ने व्यक्ति म्याक्सिमम एफर्ट लगाउँदा पनि रिजल्ट कम बन्ने, धेरै बढी प्रयास गर्दा पनि जीवनमा उपलब्धि कम हुने अथवा चुनौतीहरू बढ्दै जाने। अब तपाईँ उसको घरमा गएर ग्रेडिङ गर्नुहुन्छ भने सबै थोक मिलेको नजर आउँछ। सेप्टिक ट्याङ्क जहाँ तपाईँ पढ्नुभयो उसले त्यहीँ राखेको छ, पुरा सिस्टमेटिकली साइन्टिफिक एन्ड मोडर्न वास्तुको आधारमा उसले आफ्नो स्ट्रक्चरको डिजाइन गरेको छ। तर पनि उसको लाइफमा च्यालेन्जेस, इस्युहरू छ त then त्यो ल्यान्ड जुन छ त्यो ल्यान्डलाई एनर्जाइज गर्ने अथवा ल्यान्डको जुन ऊर्जा छ त्यो त्यसलाई सपोर्ट नगरेको अवस्था ठहर हुन्छ। र त्यसकारण ल्यान्ड सेलेक्सन आफैमा एउटा महत्त्वपूर्ण कुरा हो, किनकि सारा खेल त ल्यान्डमै निर्भर हुन्छ, सारा स्ट्रक्चर त हामी ल्यान्डमै निर्माण गर्छौँ, बेस त त्यही हो वास्तुको। किनकि वास्तु पुरुष मण्डल, वास्तु भगवान, वास्तु देवता, वास्तु पुरुष मण्डल को पहिलो स्वरूप तीनवटा स्वरूप हुन्छ। वास्तु पुरुषको पहिलो स्वरूप यो पुरा पृथ्वीमा भगवान ब्रह्माको आशीर्वादले यो पुरै अर्थमा वास्तुको एउटा विराट स्वरूप छ, जुन यो पुरै पृथ्वीको तपाईँ यो पुरै पृथ्वीको सेन्टर पोइन्टमा तपाईँ उभिएर यदि कम्पास राख्नुहुन्छ भने, ग्रेडिङ गर्नुहुन्छ भने त यो पुरै पृथ्वीबाट जुन पोइन्टबाट तपाईँ बस्नुहुन्छ, राख्नुहुन्छ, जुन ठाउँबाट पृथ्वीको हैन तपाईँ आफ्नो एरियाबाट, त त्यसको एनीमा वास्तु पुरुषको होल पृथ्वीलाई तपाईँ एउटा यदि टुक्रा मान्नुभयो भने त त्यहाँ एउटा वास्तु पुरुषको स्वरूप निर्माण छ एज पर वैदिक वास्तु। त्यसपछि दोस्रो स्वरूप कहाँ निर्माण हुन्छ? जब कुनै व्यक्ति आफ्नो अनरसिपमा यो पुरै पृथ्वी मध्ये जहाँ बाउन्ड्री लाइन तान्छ कि यो मेरो जग्गा, जहाँ यो मेरो जग्गाको डेफिनेसन हुन्छ नि, जहाँ तपाईँ लाइन तान्नुहुन्छ, कि यो लाइनबाट यहाँदेखि यहाँ यो 500 स्क्वायर फिट अथवा 2000 स्क्वायर फिटको प्लट यो मेरो, त यो मेरो ल्यान्डको जहाँ लाइन हुन्छ चारैतिरको, त्यसमा एउटा वास्तु पुरुष मण्डलको स्वरूप निर्माण हुन्छ। र त्यो ल्यान्ड जुन तपाईँ हामी मेरो भन्छौँ, त्यो मेरो ल्यान्डभित्र जुन हामी स्ट्रक्चर डिजाइन गर्छौँ, घर निर्माण गर्छौँ, त त्यो स्ट्रक्चर भित्र एउटा स्वरूप निर्माण हुन्छ, एउटा स्वरूप निर्माण हुन्छ। ल्यान्ड सेलेक्सन यो महत्त्वपूर्ण पार्ट हुन्छ तपाईँ हामी सबैको लागि। ल्यान्ड सेलेक्सनमा प्रोडक्टिभ ल्यान्ड, सपोर्टिभ ल्यान्ड र जुन ल्यान्डमा मान्छे बस्छ, जुन ल्यान्डमा मान्छे बस्छ र उसले जीवनमा राम्रो ग्रोथ गर्छ, त्यसको लागि हामी नर्मली कुन ल्यान्डलाई प्राथमिकतामा दिन्छौँ। त ल्यान्ड सेलेक्सनको धेरै मोडालिटीहरू छन्, धेरै मोडालिटी, तर जुन मोडालिटी हामीलाई इफेक्टिभ रिजल्ट दिन्छ ल्यान्ड सेलेक्सनको लागि, त्यस मोडालिटीमा हामी पहिला कुरा गर्छौँ। यसमा पहिलो एउटा मोडालिटी हुन्छ सोइलको टेस्ट। सोइलको टेस्ट मोडालिटी के छ भने तपाईँ 1 फिट जति माटो खनेर, 1-1.5 फिट माटो खनेर 1-1.5 फिट मुनिको या 2 फिट मुनिको माटोलाई तपाईँ जब हातमा लिएर स्मेल गर्नुहुन्छ, सुँघ्नुहुन्छ नि नाकले, यदि त्यस सोइललाई स्मेल गर्दै गर्दा तपाईँलाई असहज फिलिङ हुन्छ, ब्याड स्मेल आइरहेको छ, तपाईँको आफ्नो एनर्जी बडीलाई त्यो स्मेलले अनइजी फिल गराइरहेको छ भने त त्यस ल्यान्डको ऊर्जालाई एज पर वैदिक वास्तु पोजिटिभ मान्ने। अब यहाँ फेरि डराउनु पर्ने कुरा छैन कि त्यो एनर्जी राम्रो भएन भने अब के त्यो ल्यान्ड राम्रो ठाउँमा छ र छोडिदिने, नछोड्ने, लिने, सबै थोक तपाईँको तालमेल मिल्दैछ भने। तर अब ल्यान्डको ट्रिटमेन्ट छुट्टै हुन्छ, ल्यान्डको ट्रिटमेन्ट छुट्टै हुन्छ। त हामी स्मेल माटोलाई 1-2 फिट मुनिको माटोलाई हातमा तपाईँ लिएर जब हामी नजिक ल्याउँछौँ र त्यसलाई हामी सुँघ्छौँ, स्मेल गर्छौँ, नाकले हामी त्यसलाई 2-4 पटक फिल गर्छौँ र त्यो स्मेल गर्दै गर्दा, स्मेल लिँदै गर्दा, हैन, हामीले सुँघ्दै गर्दा यदि त्यहाँबाट हामीलाई कुनै पनि ब्याड स्मेल, कुनै पनि दुर्गन्ध, अनइजी फिल त्यस स्मेलबाट भइरहेको छैन भने त फर्स्ट लेभलमा हामी त्यसलाई ओकेको मार्क गर्छौँ। फर्स्ट लेभल, पहिलो टेस्टिङ। दोस्रो, यदि तपाईँ आफ्नो एनर्जी बडीलाई प्रोटेक्ट गर्नुभएको छ, तपाईँ आफूलाई बाँध्नु भएको छ, आफ्नो एनर्जी बडीलाई प्रोटेक्ट गरिसक्नु भएको छ भने त तपाईँ 2-3 फिट मुनिको माटोलाई निकालेर थोरै माटो जिब्रोमा राखेर पनि टेस्ट गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईँको एनर्जी बडी बाँधेको हुनुपर्छ, तपाईँ अलिकति केही स्पेसल तरिकाले आफूलाई प्रोटेक्ट गरेको हुनुपर्छ। तपाईँ बिना प्रोटेक्सनको माटोलाई जिब्रोमा टेस्ट गर्ने होइन, सुँघ्नसम्म चल्छ, तर टेस्ट गर्नको लागि तपाईँ केही प्रोटेक्सन पहिलादेखि आफ्नो साथमा राखेको हुनुपर्छ। त त्यो प्रोटेक्सनको बारेमा पछि कुरा गरौँला। तपाईँको यदि बडीमा प्रोटेक्सन छ भने तपाईँ 2-3 फिट मुनिको माटो सानो टुक्रा जिब्रोमा टेस्ट गर्न, त्यो टेस्ट गर्दै गर्दा यदि त्यो टेस्टबाट जुन माटोको नेचुरल र नर्मल टेस्ट हुन्छ, जहाँबाट तपाईँलाई अनइजी फिल भएन, टेस्टबाट तपाईँलाई कुनै ब्याड स्मेल आएन, एकदमै तपाईँलाई त्यो फरक प्रकारको एकदमै तुरन्तै फालिदिउँ मुखबाट त्यस्तो फिल भएन भने, नर्मल फिल छ भने it means second लेभलमा यो ओकेको पास आउट भयो।
तर यो जिब्रोमा टेस्ट हामी नर्मल स्टेटमा गर्दैनौँ, जबसम्म हाम्रो बडीमा प्रोटेक्सन छैन हामी टेस्ट गर्दै गर्दैनौँ। यो गल्ती गर्नु पनि छैन तपाईँ, बस भनेको मात्र, यो यसलाई सुन्नु छ, गर्नु छैन, बिना प्रोटेक्सन गर्नु छ। Then third स्टेपमा हामी माटोमा के गर्छौँ भने 1 feet, 1 feet, 1 square feet, 1 feet लम्बाइ 1 फिट चौडाइ को हामी पिट खन्छौँ, खाल्डो खन्छौँ। डेप्थ पनि 1 फिट, तपाईँ 2 फिटको पनि खन्न सक्नुहुन्छ, 1 फिटको पनि खन्न सक्नुहुन्छ, एज पर your choice. हामी त्यो पिट खनेर हामी यसमा के गर्न सक्छौँ भने सनसेट हुनुभन्दा अगाडि, तर सनसेट हुने हुने बेलामा डेट मर्निङ टाइममा हामी गर्दैनौँ यो एक्टिभिटी, बिहान गएर गर्दैनौँ, किनकि डे टाइममा सनको लाइटले यो रिजल्ट उल्टा भइहाल्छ। यसलाई हामी कति बेला गर्छौँ? 3 बजे 4 बजे पछि, जब सूर्यको जुन प्रकाश छ त्यो मधुरो हुन थाल्छ, त्यसको पावर घट्न थाल्छ। त्यो टाइममा हामी घरधनीलाई भनिदिन्छौँ, आफै तपाईँले गर्नुपर्छ भन्ने छैन। त्यो खाल्डो खनेर त्यसमा पुरै हामी सन्ध्याकालमा उसलाई भनिदिन्छौँ, घरधनीलाई, जग्गा धनीलाई, यसमा तपाईँ पुरै पानी फिल गर्नु र पुरै पानी फिल गरेर अनि एउटा फोटोग्राफ्स लिइहाल्नु र मलाई पठाइदिनु र भोलिपल्ट बिहान आएर तपाईँलाई फेरि त्यो खाल्डोलाई हेर्नु छ कि त्यहाँ पानी छ कि छैन। ठिक छ। भोलिपल्ट बिहान आउँदा यदि त्यो पुरै ड्राई भइसकेको छ, पुरै ड्राई भइसकेको छ, पानीको कुनै अंश त्यहाँ नजर आइरहेको छैन, पुरै ड्राई भइसकेको छ, त त्यो ल्यान्डमा तपाईँ जति वास्तु मिलाएर कन्स्ट्रक्सन्स गर्दा पनि यदि ल्यान्डलाई हामी ट्रिटमेन्ट गर्दैनौँ, ल्यान्डको बिना ट्रिटमेन्टको हामी स्ट्रक्चर डिजाइन गरेर बस्न थाल्यो भने त्यसमा रिजल्ट के आउँछ? त्यो घरमा, त्यो जग्गामा घर बनाएर बस्ने व्यक्तिको जीवनमा उसले जति मेहनत, जति एफर्ट गरेर कामहरू गर्छ नि, रिजल्ट धेरै मिनिमम बन्छ उसको जीवनमा। ऊ सफल हुँदैन, रिजल्ट बन्दैन त्यस्तो कुरा छैन, रिजल्ट बन्छ, तर उसको एनर्जी जति लागिरहेको छ, त्यो बिचरा जति मेहनत गर्दैछ, दिमाग लगाउँदैछ, सोच्दैछ, प्लानिङ गर्दैछ, त्यसको तुलनामा रिजल्ट एकदमै मिनिमम बन्छ। त्यसलाई टेक्निकल ल्याङ्ग्वेजमा हामी डेड ल्यान्ड भन्छौँ, डेड ल्यान्ड भन्छौँ। यदि पानी एकदमै कम्प्लिट त्यहाँबाट हराइसकेको छ। यदि पानी बिहानपल्ट जाँदा पानीको केही अंश त्यहाँ छ, पानीको केही अंश छ, यदि पानीको केही अंश त्यहाँ छ भने त त्यो जग्गा सुपर ए प्लस। यदि पानीको अंश त्यहाँ छ बाँकी सुपर। तर मानौ पुरा सुकेको पनि छैन, पानी पनि छैन, हिलो जस्तो छ, हिलो जस्तो मतलब माटो र पानीको मिक्सर जस्तो छ, हिलो जस्तो छ, त त्यो मध्यम भयो, मोडरेट ल्यान्ड भयो। हिलो जस्तो छ, मोडरेट ल्यान्ड भयो। पानी बाँकी बचेको छ, सुपर ल्यान्ड भयो। हिलो पनि छैन, पानी पनि छैन, त्यो एकदम ड्राई भइसकेको छ, पानी कहाँ गयो कहाँ गयो अत्तो पत्तो छैन, त त्यसलाई हामी विक ल्यान्ड भन्छौँ। विक, मोडरेट एन्ड बेस्ट, तीनवटा क्याटेगोरी हामी त्यो पानीको स्ट्रक्चरबाट हेर्छौँ। अब जुन मोडालिटीमा भन्दैछु it's super technique. यो टेक्निक तपाईँलाई घरधनीलाई भन्नु छैन, तपाईँले आफै अब्जर्भ मात्रै गर्नु छ, ठिक छ। कुनै पनि टेक्निक तपाईँले भन्ने होइन, तपाईँले रिजल्ट भन्ने हो कि it's okay, it's not okay. त्यसपछि तपाईँ यो खाल्डोमा यो टेक्निकको बेलामा तपाईँ हुनुपर्छ, या तपाईँ त्यो प्रोपर्टीमा जान सक्नुहुन्न भने त के भन्नु होला कि खाल्डो खनिसकेपछि पानी हाल्ने बेलामा पानी हाल्ने क्रमदेखिको मलाई त्यो भिडियो चाहियो। पानी हालिसकेको 2 मिनट पछिसम्म, पानी हाल्नुभन्दा अगाडिदेखि त्यो खाल्डोको भिडियो लिन सुरु गर्छ, भिडियो स्टार्ट गर्छ। तपाईँ कहीँ टाढा हुनुहुन्छ, त्यो प्लटमा जान सक्नुहुन्न र तपाईँले त्यो प्लटको बारेमा टेस्ट गरेर भन्नु छ भने तपाईँ इन्स्ट्रक्सन दिने, भर्चुअली उसले गर्छ, तर तपाईँलाई चाहियो भिडियो।
त्यो भिडियो कसरी भन्ने कि तिमी त्यो खाल्डो खनिसकेपछि जब पानी हाल्न सुरु गर्छौ अनि त्यो खाल्डोको मलाई नजिकबाटै भिडियो चाहियो। र जब पुरै खाल्डोमा उसले पानी भरिहाल्छ, पानी भरिसकेपछि पनि 1-1.5 मिनटसम्मको त्यहाँ रेकर्डिङ हुनु पर्यो। अब त्यसमा तपाईँलाई हेर्नु के छ, हेर्नु के छ? सपोज मानौ यो खाल्डोमा तपाईँले पानी भर्नु, पानी भरिसकेपछि तपाईँलाई यो हेर्नु छ कि खाल्डोमा पानी भरिसकेपछि वाटरको मुभमेन्ट भइरहेको छ कि छैन। यो कुरा एकदम मेजर कुरा हो, वाटरको मुभमेन्ट भइरहेको छ कि छैन। यदि वाटरको मुभमेन्ट क्लकवाइज त्यहाँ हुन थाल्यो, त्यो खाल्डोभित्र पानीको जुन मुभमेन्ट छ क्लकवाइज मुभमेन्ट हुन थालेको छ भने सुपर। क्लकवाइज यदि वाटरको मुभमेन्ट, त्यो खाल्डोमा पानीको मुभमेन्ट हुन्छ, यदि क्लकवाइज मुभमेन्ट भइरहेको छ भने त्यो ए प्लस जग्गा भयो। यदि पानीमा कुनै मुभमेन्ट छैन, पानी हालिसकेपछि हल्का यताउता दायाँमा भयो, फेरि पानी एकदम स्टक भइहाल्यो, कुनै मुभमेन्ट छैन पानीमा, त पानीमा यदि कुनै मुभमेन्ट छैन भने मोडरेट, मध्यम। र यदि पानी त्यो खाल्डोभित्र एन्टी क्लकवाइज मुभ गर्दैछ भने विक एन्ड नेगेटिभ। पानीको मुभमेन्टको आधारमा हाम्रो अर्को जजमेन्ट हुन्छ। यो पार्टबाट अब यदि मानौ विक छ, नेगेटिभ छ, त ल्यान्डलाई एनर्जाइज गर्नुपर्छ, ल्यान्डलाई सेपरेटली ट्रिटमेन्ट गर्नुपर्छ, ल्यान्डको एनर्जीलाई एनहान्स गर्नु छ, त्यसको पावरलाई बढाउनु छ। र त्यो हामी ट्रिटमेन्टमा कुरा अहिले गर्छौँ। अब यहाँ अर्को पार्टलाई ध्यान दिउँ। एज पर वास्तु के मान्यता छ भने एज पर वास्तु र अहिले जुन जियोप्याथिक स्ट्रेस एनर्जीको कुरा साइन्सले गर्दैछ, अहिले जुन माटोको ऊर्जा डिफ्रेन्ट थिङ्सहरूको कारणले गर्दा, प्लास्टिकको कारणले गर्दा, अन्य अब्जेक्टको कारणले गर्दा जुन एनर्जी विक हुन्छ, जुन साइन्टिफिक स्टेटमेन्ट छ, त अहिले विज्ञानको पनि भनाइ र वैदिक वास्तुको पनि त धेरै पुरानो भनाइ छ। तपाईँ कुनै जुन स्ट्रक्चरको एरिया छ नि जहाँ हामी निर्माण गर्छौँ, त्यो निर्माणको एरियामा पुरै एरिया जहाँ हाम्रो स्ट्रक्चर बन्छ त्यो पुरै एरियामा कम्तीमा पनि 4 देखि 5 फिट, अब यो सबैको लागि पोसिबल हुँदैन तर हामीलाई नलेजमा राख्नु जरुरी छ, 4 देखि 5 फिट कम्प्लिट माटो खनेर त्यसलाई आफ्नो जग्गाबाट बाहिर फालिदिनु, आफ्नो ल्यान्डमा नराख्नु। अब मानौ 5 फिट खनेर बाहिर फाल्नमा बजेट धेरै बढी गइरहेको छ, हेभी फाइनेन्सियल उसको बर्डन छ, सक्दैन, त 3 गराउनु, 3मा पनि ऊ दम तोडिरहेको छ, 2 फिट गराउनु, 1 फिट 1.5 फिट त माटो काटेर फाल्नु नै छ, त्यसलाई ल्यान्डमा अन्य ठाउँमा थुपार्नु छैन, फाल्नु नै छ त्यसलाई। नर्मली 4 देखि 5 फिट त्यसलाई सिधै बाहिर फालिदिने, पुरा जतिमा स्ट्रक्चर बन्छ त्यसलाई हटाइदिने। र अब त्यहाँ माटो कुन ल्याउने त माटो हामी कुन ल्याउँछौँ त जुन माटोमा कहीँ राम्रो एग्रिकल्चर भइरहेको छ, जुन माटोमा कृषकले किसानले खेती गरिरहेको छ, राम्रो बिउ बाली उब्जिरहेको छ, जहाँको माटो धेरै राम्रो छ, त्यहाँ तपाईँ 200 400 500 एक्स्ट्रा पनि उसको मार्केटको रेटको तुलनामा बढी पे गरेर त्यहाँको माटो तपाईँ ल्याएर यदि त्यसलाई फिल गर्न सक्नुभयो भने 1 फिट पनि 2 फिट पनि त त्यो ल्यान्डको एनर्जीमा अटोमेटिकली ट्रान्सफर्मेसन स्टार्ट भइहाल्छ। अटोमेटिकली ऊर्जा जुन छ नि त्यो एनर्जीको लेभल चेन्ज हुन सुरु भइहाल्छ। यदि त्यहाँ दुईवटा ल्यान्डको जुन हाम्रो कुनै त्यस्तो एरिया जहाँको माटो राम्रो मानिन्छ, जहाँ कृषि राम्रो हुन्छ, जहाँ अन्न धान बाली मजाले लाग्छ, फल्छ, त्यस्तो ठाउँको माटो यदि पाउन सकियो भने, अथवा एग्रिकल्चर ल्यान्डको माटो पाउन सकिएन भने त त्यस्तो कुनै पनि राम्रो ठाउँको माटो जहाँको मान्यता राम्रो छ, तपाईँको आफ्नो नलेज रिसर्चको आधारमा त्यसलाई यहाँ ल्याएर पुर्नु छ या राख्नु छ। हुन त त्यतिकै बिफोर कन्स्ट्रक्सन 4-5 फिट अहिले इन्जिनियरिङ पनि कन्सेप्टले भन्छ कि त्यो माटो हटाएर फाल्नै पर्छ, त्यो कलमहरू निर्माण गर्नु। र त्यसपछि तपाईँ पुर्ने बेलामा बालुवाले पुर्नुहोस् या तपाईँको के छ त्यहाँ नियर बाई त्यो प्रोडक्टिभ ल्यान्डको माटो त्यहाँ राख्नुहोस्, प्रोडक्टिभ ल्यान्डको माटो। त एउटा यो नर्मल मापदण्ड छ। सबभन्दा सुन्दर त के हुन्छ, रेसिडेन्सियल प्लटमा तपाईँ यदि मानौ 8 आनाको टुक्रा जग्गा लिनुभएको छ र 4 आनामा मात्रै घर बनाउँदै हुनुहुन्छ र बाँकी 4 आना गार्डनको लागि तपाईँको बाँकी छ, त पहिलो मान्यता त यदि तपाईँ ल्यान्डलाई लाइफ टाइमको लागि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ घर बनाउनुभन्दा अगाडि त्यो ल्यान्डमा यदि ओपेन ल्यान्ड वर्षौँदेखि छ भने त त्यहाँ विभिन्न प्रकारको तत्त्वहरू थुपारिँदै थुपारिँदै त्यहाँ त्यो लेभल बढ्दै गएको हुन्छ। त 2-3 फिट 4 फिट त पुरै एरियाकै माटो काटेर फालिदिनु, पुरै 8 आनाको 8 आनै प्लट, फेरि नयाँ माटो फिल गर्नुहोस्। त यसमा अलिकति के छ भने कस्टिङ फ्याक्टर हाई हुन्छ, तर ल्यान्डको एनर्जीमा धेरै मेजर ट्रान्सफर्मेसन आउँछ। यो एउटा अप्सन भयो, यो एउटा अप्सन। अब यो अप्सन गर्न सकेन भने then हाम्रो आफ्नो रेमेडी त छँदैछ। अब हामी आफ्नो रेमेडीमा के गर्छौँ ध्यान दिनु होला। हामी आफ्नो रेमेडीमा के गर्छौँ, 1 फिट 1.5 फिट जतिमा तपाईँ स्ट्रक्चर गर्दै हुनुहुन्छ, अब ध्यानले सुन्नु, जतिमा तपाईँ स्ट्रक्चर गर्दै हुनुहुन्छ त्यो स्ट्रक्चर गर्ने कुरामा हामी व्हाइट बोर्ड सेयर भएको होला। सपोज मानौ यो तपाईँको ल्यान्ड हो, यो ल्यान्ड। अब यहाँ तपाईँ यो नर्थ, साउथ, वेस्ट, इस्ट यो चारवटा डाइरेक्सनमा यो जग्गा छ र तपाईँको कन्स्ट्रक्सन जुन छ सपोज यतिमा भइरहेको छ, यहाँ तपाईँको घर निर्माण भइरहेको छ। मानौ तपाईँ पुरै ल्यान्डको माटो फाल्न सक्नु भएन फर इक्जाम्पल, त जतिमा तपाईँको घर निर्माण भइरहेको छ भने यतिको माटोलाई तपाईँले यो जुन जहाँ मैले यो फेरि सानो घेरा बनाएको छु यो माटो तपाईँ फालिदिनु भयो। अब यो जुन कर्नर बनेको छ नि, अब तपाईँ ब्रह्मस्थान निकालेर तपाईँ यसको के गर्नुहुन्छ भने ग्रेडिङ गर्नुहुन्छ र यो जुन चारवटा कर्नर जुन जुन डाइरेक्सनमा पर्छ, कुनै न कुनै डाइरेक्सनमा त्यो कर्नर पर्छ, यो चारवटा कर्नर कुनै न कुनै डाइरेक्सनमा त पर्छ। त जहाँ तपाईँ आफ्नो पर्मानेन्ट स्ट्रक्चर बनाउँदै हुनुहुन्छ त्यसको ब्रह्मस्थान फाइन्डिङ गरेर यो चारवटा कर्नर जुन डाइरेक्सनमा पर्छ त्यस डाइरेक्सनको मेटल, फर इक्जाम्पल यो साउथ इस्ट डाइरेक्सनमा पर्यो त साउथ इस्ट डाइरेक्सनको मेटल के छ? कपर छ। साउथ वेस्ट डाइरेक्सनको मेटल के छ? ब्रास छ। त जुन डाइरेक्सनको मेटल तपाईले 5 एलिमेन्टमा लेखिसक्नु भएको छ त्यस डाइरेक्सनको मेटलको हेलिक्स शब्द लेखिहाल्नुहोस् त, हेलिक्स, हेलिक्स यो ल्यान्ड एनर्जाइजर अथवा डाइरेक्सन एनर्जाइजर यो मेटलको त्यसै डाइरेक्सनको मेटलको डिजाइन हुन्छ, हेलिक्स भन्छ यसलाई, ठिक छ। हेलिक्स जुन चाहिँ यो मेटलको हुन्छ, मेटलको। यसको म फोटो पनि हेराउँछु तपाईँलाई, जुममा त्यसको म हातमा लिएर पनि बताइदिन्छु। स्ट्रक्चरको जब रेमेडीमा छ यो लेखिहाल्नुहोस् हेलिक्स। हामी यो चारवटै कर्नरमा 9 पिस हेलिक्स जस्तै कपरको 9 पिस हेलेक्स, यो जस्तै मानौ यहाँ मैले 5 फिट माटो 4 फिट माटो खनेर बाहिर फालिदिएँ। बाहिर फालिसकेपछि यो कर्नरमा 9 पिस हेलेक्सलाई म ओछ्याइदिन्छु। त 9 पिस कुन मेटलको हेलेक्स? त जुन डाइरेक्सन छ र त्यो डाइरेक्सनको मेटल तपाईले एलिमेन्ट च्याप्टरमा जे पढिसक्नु भएको छ त्यस मेटलको हेलेक्सलाई 9 पिस हेलेक्सलाई यहाँ राखिदिन्छौँ, 9 पिस हेलेक्सलाई यहाँ राखिदिन्छौँ, 9 पिस हेलेक्सलाई यहाँ राखिदिन्छौँ र 9 पिस हेलेक्सलाई यहाँ राखिदिन्छौँ, 9 9 पिस हेलेक्सलाई। अब 9 पिस हेलेक्समा पार्टी भन्छ कि बजेट बढी बन्दैछ, 6 पिस, 3 पिस, अब 3 भन्दा कम भन्दैछ भने त उसलाई किन वास्तु गर्नु पर्यो? वास्तु सुनेर काम चलाइहाल्छ, गर्नु किन पर्यो? 3 पिस भन्दा कम भन्छ भने त कुनै गायत्री मन्त्र पढेर हात यताउता केही गरेर पानी सानी छरेर केही पैसा लिएर आइहाल्दा भइहाल्यो, मनु कि वास्तु तिम्रो भइहाल्यो। किनकि काम गर्छ त मेटेरियलले। त त्यो 9 6 3 3 भन्दा कम राख्नुको मतलब छैन, 9 पिस मिनिमम। हेलेक्स हामी यहाँ चारटै कर्नरमा राखिदिन्छौँ, चारटै कर्नर। र यो जुन सेन्टर एरिया हुन्छ नि, सेन्टर एरिया, यो सेन्टर एरियामा हामी ब्रास सेन्टरमा लेख्नुहोस् त, ब्रास सेन्टरमा ब्रासको हेलेक्सलाई हामी सेन्टरमा चारैतिर ओछ्याइदिन्छौँ। 9 पिसलाई एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यसरी हामी ब्रासको मात्रै यहाँ। बाँकी चारवटा डाइरेक्सनमा एलिमेन्टको आधारमा जुन मतलब ग्रेडिङ गर्दा त्यो जुन डाइरेक्सन पर्यो त्यो हेलिक्स हामी राखिदिन्छौँ। त्यसपछि अब त्यहाँ तपाईँ कलम क्रिएट गर्नुहोस्, माटो पुर्नुहोस्, जे जे गर्नुहोस् त्यो माटोभित्रको एक लेभलको काम, एक चरणको काम त्यहाँ भयो, त्यो त्यहाँ रहिरहन्छ, त्यो छोडिदिनुहोस् त्यहाँ, त्यो गयो, माटो मुनि गयो। अब भन्नुहुन्छ कि माटोमा त त्यो मेटललाई केही वर्षपछि खाइहाल्छ, त जबसम्म त्यो माटोले मेटललाई खाँदैन त माटोमा एनर्जी कहाँबाट आउँछ? माटोले मेटललाई खानै पर्छ। त्यो खानको लागि नै माटोको हामीले फुड दिएको, ड्राई फ्रुट्स दिएको कि महोदय माटो खानुस्, एनर्जी कम छ तपाईँको। र 10-15 वर्षपछि जब तपाईँ खन्नुहुन्छ त्यहाँ कुनै पनि हेलेक्स रहँदैन, त्यो सारा हेलेक्स माटोले खाइसकेको हुन्छ। र माटोले खानु नै माटोको एनर्जीमा ट्रान्सफर्मेसन्स आउनु, माटोको ऊर्जा रूपान्तरण हुनु खानुमा। त्यो जीवनभर त्यो हेलेक्स जस्ताको त्यस्तै रहनु पर्यो। अब प्लास्टिकको तपाईँ थैलामा बाँधेर हालिदिनु भयो भने जब माटोले खानै सक्दैन त कुनै रिजल्टै आउँदैन, माटोले खानु पर्यो। त्यो फुड हो ल्यान्ड, उसको खाना हो। किनकि विक ल्यान्डलाई जबसम्म हामी एक्स्ट्रा डाइट दिँदैनौँ, एक्स्ट्रा डोज दिँदैनौँ, तबसम्म त्यसको फ्रिक्वेन्सी भाइब्रेसन्स ट्युनअप हुँदैन, हाइयर लेभलमा त्यो ल्यान्ड भाइब्रेट गर्दैन। र हामी यसपछि नाभि विधि सिक्छौँ, त्यसमा त हामी माटोमा धेरै कुरा हाल्नेवाला छौँ। अहिले त हेलेक्स मात्रै भने, यसपछि त्यो नाभि विधिको तपाईँ बजेटै हेरेर कि माटो मुनि यति हाल्नुपर्छ त तपाईँको दुई चारवटा नर्मल क्लाइन्ट त पहिला नै खुट्टा ब्याक गरिहाल्छ कि मलाई वास्तु नै गराउनु छ, कहाँ 50,000को सामान माटो मुनि हाल्नुपर्छ, उपाय छैन। आफ्नो लागि तपाईँ ड्राई फ्रुट लिने, काजु खाने, ओखर खाने, किसमिस खाने, नट्स खाने, अनि त्यो ल्यान्डको जुन फ्रिक्वेन्सी डाउन छ त्यो फ्रिक्वेन्सी जबसम्म ट्युनअप हुँदैन, त्यो ट्युनअपको लागि मेटल चाहियो। ट्युनअपको लागि त्यहाँ हामीले विभिन्न कुराहरू राख्नुपर्ने हुन्छ, जुन हामी नाभि विधिमा एडभान्स मोडालिटी सिक्छौँ पछि। अहिले त ल्यान्डको लेभलमा भन्दैछौँ, त्यो पनि फेरि ल्यान्डमै जान्छ, तर त्यो सेपरेट च्याप्टर आउँछ रेमेडी। यसरी हामी यो गर्छौँ। अब यसमा तपाईँ यो पनि गर्न सक्नुहुन्छ, ध्यान दिनुहोस्, यसमा तपाईँ गजबले के गर्न सक्नुहुन्छ भने डबल काम। तपाईँ ल्यान्डमा यदि पार्टी कुरा बुझ्दैछ, साइन्स बुझ्दैछ कि माटोको खाना हो यो, उसको दिमागमा यो कुरा सेट भइहाल्यो, र एकपटक खाना दिएपछि 10-15 साल दिनु पर्दैन, 10-15 सालको लागि ढुक्क भयो त्यो मान्छे, ठिक छ नि। त आफ्नो जग्गालाई, आफ्नो ल्यान्डलाई 10 सालको लागि पनि खाना दिने यदि मेन्टालिटी उसको बनिरहेको छैन भने त्यो बेग्लै कुरा छ। तर उसले कुरा बुझ्यो भने त स्ट्रक्चरको पनि चारवटा कर्नरमा तपाईँ यो गरिदिने र जुन ल्यान्डको बाउन्ड्री वाल छ नि, त ल्यान्डको पनि सेन्टर पोइन्टबाट ग्रेडिङ गरेर जुन चारवटा मेजर कर्नर निस्किन्छ त्यो ल्यान्डमा पनि तपाईँ 9-9 सेटको हेलेक्स ओछ्याइदिने। अब 3-4 आनाको सानो टुक्रा छ भने त डबल गर्नु परेन, तर ठुलो प्लट छ, 10 आनाको टुक्रा छ, 10 आनाको टुक्रा छ र ऊ 4 आनाको मात्रै घर बनाउँदैछ, 6 आना खाली छ। त ल्यान्ड यदि ठुलो टुक्राको छ भने त स्ट्रक्चरको पनि चारवटा कर्नरमा 9-9 सेटको हेलेक्स ओछ्याइदिने, 4-5 फिट मुनि खनेर, र ल्यान्डको पनि जुन कर्नर छ चारवटा कर्नर, त्यहाँ पनि 9 सेटको हेलेक्स ओछ्याउन लगाइदिने। Just a moment. Okay, तपाईहरू जो जो मोबाइल न्युमरोलोजीको हुनुहुन्छ, अब यहाँबाट जो मोबाइल न्युमरोलोजीमा सिफ्ट हुनुहुन्छ उहाँ सबैलाई आज मोबाइल न्युमरोलोजीको हामी क्लास कन्डक्ट गर्दैनौँ, किनकि अहिले एउटा अर्को म वेबिनारमा, एउटा अर्को मिटिङमा म कनेक्ट हुनुपर्ने अवस्था हुन्छ। अहिले ग्रुपमा पनि नोटिस आउँछ र तपाईहरूमध्ये जो जो त्यहाँको हुनुहुन्छ तपाईँको लागि यही नोटिस भइहाल्यो। अहिले हामी यो सेसनपछि आजको लागि भोलिबाट रहन्छ, आज हामी मोबाइल न्युमरोलोजीमा प्रवेश गर्दैनौँ, ठिक छ। अब ल्यान्डको फुडमा सुपर फुड भन्छ नि, super food, master stroke formula. यो मास्टर स्ट्रोक फर्मुला तपाईँ अब लेख्दै हुनुहुन्छ। तपाईँ घर निर्माण गर्नुभन्दा अगाडि, स्ट्रक्चर बनाउनुभन्दा अगाडि जुन माटो खन्नुहुन्छ नि, त्यहाँ कुन माटो ल्याएर राख्ने? इफ पोसिबल गाईको गोठ, जहाँ गाई बस्छ, जहाँ गाई आफ्नो स्टुल र युरिन डिस्पोज गर्छ, त्यो माटो भाग्यले पाउन सक्नुभयो भने र त्यो माटो उठाएर तपाईँ स्ट्रक्चरको मुनि राख्न सक्नुभयो भने त्यो महाअभिमन्त्रित माटो हुन्छ। कुनै कम्पेरिजनै छैन, कुनै कम्पेरिजन छैन। दोस्रो, इफ पोसिबल तपाईँले जग्गा किनिसक्नुभयो, घर बनाउनमा 2-3 महिना बाँकी छ, 3 महिनापछि तपाईँको प्लान छ घर बनाउनु। यदि त्यो एरियामा नियर बाई कसैले गाई राखेको छ, तपाईँ उसलाई महिनाको 5000 रुपियाँ दिनुहोस्, एउटा सेट बनाइदिनुहोस् र भन्नुहोस् कि दिनभरि गाई तिमी मेरो ल्यान्डमा राख, राति पनि राख, गाईलाई यहाँ बाँध, गाईको खानेकुरा सबै एरेन्जमेन्ट म गर्छु, मेरो ल्यान्डमा तिमी गाईलाई राख। यदि मिनिमम 21 डेज त्यो ल्यान्डमा गाई बसिहाल्यो, मिनिमम 21 डेज, यदि गाई 21 डेज पोसिबल छैन, 7 दिन, 5 दिन, 3 दिन, यदि त्यहाँ तपाईँ घर बनाउनुभन्दा अगाडि गाईलाई बसाउन सक्नुभयो भने गाईको खानेकुरा, गाई राख्ने, त्यहाँ पुरै हिन्डुल गर्ने त्यसै एरियामा जुन तपाईँ भन्नुहुन्छ मेरो जग्गा, यदि पोसिबल यो पार्ट छ भने यो मास्टर स्ट्रक फर्मुला इमिडिएट ल्यान्डको एनर्जीबाट नेगेटिभिटी घट्दै जान्छ, घट्दै जान्छ। कसैको घरमा मेजर वास्तु दोष छ, लामो समयदेखि परेशान छ र गाई बाँध्ने ठाउँ छ, गाई राख्ने ठाउँ छ त मात्रै यदि उसले आफ्नो घरमा गाई राख्न सुरु गरिदियो भने दोष घट्न सुरु भइहाल्छ। कुनै पनि रेमेडी नै त्यसपछि गर्नु परेन। रेमेडी गर्दा अझै राम्रो भयो। यो आफैमा महारेमेडी हो। त्यसकारण धेरै पहिला तपाईँ हाम्रो बुवा बाजे बहुत ट्यालेन्टेड ब्रेनको मान्छे थियो, घर घर गाई, घरको अगाडि पहिला गाई। कोही पनि मान्छे घरमा प्रवेश गर्दा गाईको गोठलाई हेर्दै आउने जाने। कुनै पनि negative energy, major attack, negative एनर्जीको मेजर एट्याक त्यो घरमा हुनै सक्दैन, पोसिबलै छैन। जहाँ घरको अगाडि तुलसीको मोठ र तपाईँको स्ट्रक्चरको अगाडि गाईको गोठ, मोठ एन्ड गोठको जसले कम्बिनेसन मिलायो उसलाई हेलेक्स एन्ड फ्लेक्समा जानु नै छ। तर अब सहर बजारमा पोसिबल हुँदैन, क्राउडेड एरियामा बस्दा अब अहिले तपाईँ 3 आना, 4 आना, 5 आना जहाँ अब त्यो एउटा पार्किङको पनि लागि इस्यु छ, त्यहाँ अब तपाईँ ल्याएर गर्ने कुरामा सम्भव नहोला। बट यो भने हो त्यो गाईको गोठको माटो त ल्याउन सक्नुहुन्छ बिफोर कन्स्ट्रक्सन्स। अथवा जब हामी एउटा नाभि विधि सिक्छौँ त्यति बेला तपाईँलाई प्रत्येक घरमा गाईको गोठको माटो ल्याउनु छ, त्यो विधिको रेमेडी गर्नुभन्दा अगाडि बनिसक्यो घरमा, तपाईँ सबैको आफ्नो आफ्नो घरमा 100 किलोमिटर टाढा जानु परोस्, 50 किलोमिटर टाढा जहाँ जानु परोस्, त्यो गाईको गोठको माटो उठाएर ल्याउनु छ। गाईको गोठको माटो, गाईको मूत्र, गाईको गोबर, यो तीनवटा कुरा नाभि विधि गर्नुभन्दा अगाडि हामीलाई आफ्नो बनिसकेको घरमा जुन हामी ट्रिटमेन्ट यो त्यहाँ राख्नु छ, त्यसपछि रेमेडी हाल्नु छ, त्यसपछि ड्राई फ्रुट हाल्नु छ, त्यसपछि ल्यान्डको खाना राख्नु छ, then त्यसलाई प्याकअप गर्नु छ। अनन्त पौडेलजीको ह्यान्ड रेज किन भइरहेको छ, के भएछ?
गुरुदेव नमस्कार।
नमस्कार।
मैले चाहिँ त्यही हजुरले जुन भन्नुहुन्छ नि, अब घर जब बनाइसकेपछि सर्दाखेरि पनि त हामीले पहिला गाईको बाछा छिराएर अनिखेर मात्रै सर्छौँ, त्यो पनि त एकदम रेमेडीको रूपमै हुन्छ।
हो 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 हो। तपाईँ र तपाईँको फ्यामिली मेम्बर खुट्टा राख्नुभन्दा अगाडि कम्तीमा दिनभरिको लागि, बिहानदेखि बेलुकासम्मको लागि पहिला त्यहाँ गाई गौमाता त्यहाँ पहिला ससम्मान उहाँको ट्राभल हुनु पर्यो। यो हाम्रो संस्कार एकाडेमीको मास्टर रेमेडी हो।
रेमेडी। हस् सर, यसैको लागि।
धीरज अग्रवाल। अब यसमा क्वेसनको मतलब कुनै कुरै हेर्दिनँ, क्लियर कुरा छ।
सर।
धीरजजी पछि सरिताजी।
सर, यो जुन हामीले जुन गाई भन्यो नि, गाईको ठाउँमा जसले कुनै ठाउँमा गाई भेटेन, बाछा भयो भने हुन्छ कि गाई नै भन्ने चलन?
बेस्ट गाई,
हजुर।
बेस्ट गाई भयो, बाछा भन्दा पनि चल्छ तर गाई बेस्ट।
Okay sir.
सरिताजी।
गुरु, मैले एउटा के सोध्नु खोजेँ होइन, जस्तो मेरो घरमा चाहिँ एनिमा किचन, तर मेरो घरमा चाहिँ म्याक्सिमम् टाइम चाहिँ गाईबाट गोठबाट मल अनि माटोहरू ल्याइन्छ कि।
धेरै राम्रो।
अनि अब म्याक्सिमम् माथिको कौसीमा पनि त्यही युज हुन्छ, तलको बारीमा पनि त्यही युज हुन्छ।
त त्यो राख्नुहोस्, त्यो बिक्री हुन्छ।
र
यहाँ तपाईँ मात्रै भनिदिनुहोस् कि पर केजी रेट यति, यहाँ लिने मान्छेले अहिले एकछिन एउटा म यस्तो रेमेडी सिकाउँछु, त्यहाँ त्यही चाहियो। तपाईँ त्यसलाई
होइन, त्यहाँ नजिकै गोठ भएको हुनाले अब अलिअलि हामीले उहाँहरूलाई चाहिँ त्यही होइन।
त्यही त भन्दैछु, पर केजीको रेट फिक्स गर्नुहोस्, प्याकिङ गर्नुहोस्, तपाईँको धेरै चाँडै बिक्री हुनेवाला छ।
अनि त्यसले गर्दा
गुरुदेव त्यसो भए त मैले घरमा गाई पालेर राखेको छु, ल मैले चाहिँ गर्ने है।
त्यति धेरै प्रब्लम चाहिँ भए जस्तो लाग्दैन कि वास्तुबाट हुने। अनि मलाई अहिले बुझ्दा चाहिँ त्यही रहेछ क्यारे, हामीले माटो अनि हामीले घर बनाएर छिर्नुभन्दा अगाडि होइन, घर बन्दा बन्दै गाई आएर भित्र अब गोबरहरू पनि कन्टिन्यू गरिरहेको थियो कि।
धेरै राम्रो।
त्यस्तो अवस्था चाहिँ थियो। अनि अलि
अब अहिले त मान्छेले त्यो गाई मन पर्दैन, कुकुर चाहियो, राहु चाहियो, कहाँ त्यो गाई ल्याउँछ? अब त झन् एनर्जी बिगार्ने त्यहाँ मान्छेलाई बेडमा कुकुर चाहियो।
कुकुर त हाम्रो मेरो घरमा कुकुर त मेरो सासु मम्मीले एलाउडै गर्नुहुन्न। मेरो सासु मम्मी पनि एकदमै अहिले वैदिक बौद्धिक हुनुहुन्छ, वैदिक टाइपको। अनि उहाँले नै हो गाई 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 इभन
एउटा घरमा जाँदा मैले कुकुरलाई कुकुर भनेपछि रिसाइहाल्यो त्यो घरको मान्छेहरू, कुकुर भन्नुहुन्छ यसलाई, नाम छ यसको, म त त्यो कन्फ्युजन भइहाल्यो, ठिकै छ भाइ नाम त कुकुरलाई कुकुर भन्दा समस्या छ अहिलेको डेटमा।
होइन, यस्तो छ कि अब हाम्रै टोलमा कुकुरलाई ओछ्यानमै लगेर सुताउने छिमेकीहरू पनि देखेको छु। अब त्यो त अब हामी अलिक सक्दैनौँ होइन। अब जस्ट अब एनिमा किचन हुँदा पनि हाम्रो फ्यामिली प्रब्लममा चाहिँ त्यस्तो प्रब्लमहरू नआएको देख्दा चाहिँ यिनै कुराहरूले हेल्प गरे
ठिक छ, छन् छन् छन्, गाईको मेजर रोल छ तपाईँको घरमा जुन छ त्यसको मेजर रोल छ।
त्यही होला।
चूडामणिजी, वन्डर,
गुरु नमस्कार।
नमस्कार।
गुरु, अब एउटा कुरो मैले के बुझिनँ भने, जस्तै हामी पनि पहिला आजभन्दा 15 वर्ष अगाडि हाम्रो घरमा आफ्नो गाई गोठ थियो, त्यो मेरो मूल घरमा चाहिँ।
हो
अहिले पछि मैले घर बनाएर अर्को ठाउँमा बसेँ, बस्दाखेरि अब त्यहाँ मेरो गाई पाल्ने ठाउँ छैन। अब मलाई तपाईँले के भनिदिनु भने खनेर जग्गा घर बनाइसकेको छ, हिजो घर बनाउनुभन्दा अगाडि कुरो थाहा भएको भए त्यो तपाईँले भनेको प्री ट्रिटमेन्ट पनि गर्न सम्भव थियो। अब ट्रिटमेन्ट छैन, अब घर बनिसकेको छ। अब घर बनिसकेको अवस्थामा हामीले अब त्यो गाईबाट आउने गौत्र गोबरहरू प्रयोग गरेर अब त्यसलाई रेमेडी गर्न सक्छौँ कि सक्दैनौँ त?
भनिसके
जस्तै अब तपाईँले
मजाले मजाले, त्यही त भने मैले सरिताजीलाई प्याकिङ गर्नुहोस्, तपाईँको बिक्री हुनेवाला छ, त्यही त भने। बनिसकेको घरमा
जस्तै मैले अलिकति बुझ्न चाहेँ, जस्तै मैले घरमा पोचा लाउँछु,
अरे बाबा त्यो मैले तपाईँ हो
म थोरै बुझाउँछु, म घरमा पोचा लाउँछु, पोचा लाउँदाखेरि मैले अलिकति गाईको गौत लगाएर पोचा लगाइदिने बेटर हो कि नै?
ठिक छ, धेरै राम्रो। रक सल्ट, रक सल्ट र गौमूत्र
अब हजुर, अब गौमूत्रमा मैले भने तपाईँको जुन एउटा अहिले जस्तै हाम्रो रेडिमेड आउँछ नि, यो के अरे पतञ्जलीको आउँछ, अब यता हाम्रो दमक यता झापातिर शताब्दी धामको आउँछ
दुईटा मिक्स। अब प्योरिटी हुनु पर्यो, गाईको हुनु पर्यो, त्यो भैँसीको हुनु भएन। त्यो गाईको छ भने चल्यो, त पतञ्जलीको होस् या तपाईँ लोकल कहीँबाट ल्याउनुहोस् त्यो चल्यो, त्यो मतलब गाईको हुनु पर्यो, त्यति हो कुरा।
हजुर, भने त्यो रक्सोल र तपाईँको यता हामीले गौमूत्र लगाएर चाहिँ घर पोचा लाउँदाखेरि त्यो रेमेडी हुन्छ।
त्यो राम्रो हुन्छ, पोजिटिभिटी बढ्छ, नेगेटिभिटी घट्छ, धेरै राम्रो। श्याम मणि आचार्यजी,
गुरु मैले त्यो घडीको पनि भनेको थिएँ, अनि अर्को फुलको पनि एउटा पठाएको छ होइन।
यो घडी तपाईँको कुन जुन छ नि, जुन पठाउनु भएको छ च्याट बक्समा, यो फुलको म हेर्छु राम्ररी एलिवेस।
हजुर
यो घडी तपाईँ लिभिङ रुममा मात्रै राख्नुहोस्, यसमा पेन्डुलम छ बिचमा, यो
हजुर, पेन्डुलम छ,
हो पेन्डुलमवाला बेडरुममा नराख्नु, लिभिङ रुममा मात्रै राख्नु।
तर पेन्डुलम चलेको छैन अहिले, चलाएको छैन त्यसलाई पेन्डुलमलाई।
या त पेन्डुलम चल्नु पर्यो या त पेन्डुलम हुनु भएन, पेन्डुलमलाई बिगारेर रोकेर राख्ने होइन।
हजुर। अनि अर्को कुरो, मेरो घर बनिसकेको थियो होइन, अनि त्यो छिमेकीको घर बन्दा बन्दै छिमेकीको घरबाट गाई चढेर मेरो छतमा आइपुग्यो, दुई तला माथि छतमा चढ्यो मेरो गाई।
हो राम्रो कुरा हो, खुसीको कुरा हो। गाई तपाईँको घरमा आउनु खुसीको कुरा, आफै गौ माता तपाईँको घरमा प्रवेश गर्नु राम्रो कुरा।
हजुर,
यसको लागि तपाईँ छिमेकीको पुरै परिवारले बोलाएर कुनै दिन खाना खुवाउनु भयो,
भइसकेको छ सर।
त्यसो भए ठिक छ, राम्रो। विशाल लामा, धेरै राम्रो।
त्यही कुरो सेयर गर्न खोजेको मैले।
अझै पनि गाईले ल्याएर आफ्नो जग्गामा तपाईँ कुनै कुनै शुभ तिथिमा दिनभरि राख्नुहोस्, खुवाउनुहोस्।
त्यो एउटा त्यो त राख्नु सम्भवै छैन, मेरो त सानो एरिया छ।
10 दिन किन 4 घन्टा त्यो तपाईँको जहाँ तपाईँ बाइक आएर घरभित्र छिर्ने बाइकहरू राख्ने पनि ठाउँ छैन।
बाइक राख्ने ठाउँ त छ,
त त्यति ठाउँमा गाई एकछिन उभिन सक्दैन,
सक्छ। अनि अर्को
अनि कसरी भन्नु हुँदैन ठाउँ छैन?
होइन, त्यो त त्यति त गर्न सकिन्छ,
त्यो त मतलब तपाईँले रुमै थोरै तपाईँको जग्गामा आएर उभिने पनि ठाउँ छ भने ठुलो कुरा हो नि त्यो त।
त्यति त छ। अनि मैले अहिले अर्को फेरि सोध्न खोजेको थिएँ ठ्याक्कै।
त्यति गर्नुहोस् न पहिला। विशाला माथि जगन्नाथ गेवाली।
गुरु नमस्कार। गुरु, यो जुन हामीले ल्यान्ड एरिया ठुलो छ भने फोर कर्नरमै हेलेक्स राख्ने जुन अघि कुरा गऱ्यौँ नि, त्यो अनुसार त फोर कर्नरमा राख्यो भने त डिफ्रेन्ट कर्नरमा चाहिँ डिफ्रेन्ट एलिमेन्टको मेटल अनुसार डिफ्रेन्ट डिफ्रेन्ट
हो, त्यही त भने, जुन डाइरेक्सनमा त्यो एलिमेन्ट पर्दैछ, मतलब हरेक डाइरेक्सन कुनै न कुनै एलिमेन्टमा पर्छ र पाँचवटै एलिमेन्टको तपाईँले मेटल थाहा छ, त्यस मेटलको हेलेक्स हुनु पर्यो। बस फर्मुला is simple.
हस् हस्, thank.
त चारवटै कर्नरको फरक फरक मेटल हुन्छ र सेन्टरमा ब्रास भने र प्रोडक्टको नाम हेलेक्स भने पुरा क्ल्यारिटी भइसक्यो। जगन्नाथ गेवाली।
गुरुजी, त्यो सिधे नुन प्रयोग गर्ने बारहरू मध्येमा कुनै छोड्ने बार हुन्छ कि हुन्न? युज नगर्ने बार
हुन्न, कुनै नुन त्यसो प्रयोग हुँदैन। तपाईँ पोछा लाउने कुरामा बढीभन्दा बढी छोड्न चाहनुहुन्छ भने शनिबार छोड्न सक्नुहुन्छ, त्यो पनि मेजर इफेक्ट गर्दैन।
त्यो कसै कसै
हुन्न, कुनै हुन्न, तपाईँ डेली लाउँदा हुन्छ।
त्यसको एनर्जेटिक गर्दाखेरि त्यसलाई कसरी युज गर्ने हो गुरुजी? नुन जस्तै कचौरा के अरे सिसाको बलमा केमा राख्ने के भन्नुभएको थियो, त्यो मैले उतिखेर टिपेन छु, बिर्सेँ।
त्यो त हाम्रो कुनै तपाईँको कुनै साथीले तपाईँलाई भनिदिनुहुन्छ कि सिसा कोचरोमा कसरी राख्ने, नुनलाई सिसा कोचरोमा राख्ने, कसरी राख्ने, के अब हातले समातेर यहाँ राख्ने।
होइन, जस्तै कहाँ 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 राख्ने भन्नुभएको थियो नि, ठाउँ एनर्जी के गराउनलाई कुन कुन ठाउँमा राख्ने के गर्ने भन्नुभएको थियो।
रुमको कर्नरहरू, कर्नर तपाईँको बेडरुममा चारवटा कर्नर छ नि, त्यो कर्नरहरूमा राख्ने त्यो हुने।
जस्तै त्यसलाई टोइलेटमा के अरे किचनमा युज गरेर त आउँदैन।
विनिता बुझिन के भन्नु?
जस्तै त्यो नुनलाई टोइलेटमा अथवा किचनको चार कर्नरमा, टोइलेटको चार कर्नरमा राखिदिँदाखेरि त्यसले उ गर्छै गर्दैन, काम गर्छै गर्दैन।
गर्छ किन भन्दा तपाईँ हरेक ठाउँको कर्नरमा राख्न सक्नुहुन्छ। विनिता शाह, विनिताजी, ओके। एस्ट्रोलोजर हृदयराज बजगाईजी,
गुरुदेव नमो नमः, सबै सहभागीलाई नमो नमः।
नमो नमः।
मेरो दुईटा क्वेसन छ गुरुदेव। जस्तै कृषि गरिरहेको खेतहरूमा, कृषि गरिरहेको ठाउँमा यदि घर निर्माण गर्नु पर्यो भने त्यहाँको माटो निकालेर फाल्नु पर्ने कि नपर्ने? एउटा
नपर्ने, कृषि गरिरहेको ठाउँमा यदि घर निर्माण हुँदैछ भने त्यहाँको माटो फाल्नु पर्दैन।
गाई बानीको ठाउँको माटो छ भने त्यहाँको माटो पनि फाल्नु परेन होइन गुरुदेव?
त्यहाँ त कल्पनै गर्नु छैन, त्यो त अमृत ठाउँ, त्यो माटो फाल्ने त कुरै छैन।
बस म यो दुईटामा अलिक बढी क्लियरिफाई,
त्यो माटोलाई त अब प्याकिङ गरेर राख्नुहोस्, आउने दिनमा काठमाडौँमा घर घरमा तपाईँको त हाई रेटमा माटो किन्नेवाला छ, मान्छेले त माटो नै भेटाउँदैन।
किन गाउँमा त अधिकांश पहिले त गाई बानिएकै ठाउँहरू हुन्थ्यो, गाई बानिएकै ठाउँ र कृषि गरिएकै ठाउँमा माटोहरू छ, त्यसैले त्यो फाल्नु परेन।
हो, संस्कार एकाडेमीको एउटै अभियान छ, गाईको गोठको माटोको सबभन्दा राम्रो भावमा काठमाडौँमा बिक्री गराउनु।
त्यसो भए त कञ्चनपुर गएर यो गाई नै पाल्न सुरु गर्नुपर्छ या गुरुदेव।
वीरेन्द्र विक्रम मल्लजी
सर नमस्ते।
नमस्ते।
सो यो घरमा नुन चाहिँ छर्किने र यो पानीमा हालेर यो पोछा लगाउन मिल्छ र सर?
धेरै पटक भनेको छु कि पानीमा हल्का रक सल्ट मिलाएर पोछा लाउनु, कति पटक चर्चा भयो, किन मिल्दैन? अब आज सोध्नुहुन्छ मिल्छ र यो क्वेसन कहाँबाट आयो? मिल्छ, 100% मिल्छ। अहिलेसम्म तपाईँ सुरु गर्नुभएको छैन?
ओके ओके। त्यो कहिलेकाहीँ गर्ने गरेको थिएँ सर, अब तर एउटा साथी आएर चाहिँ।
पहिला भोलि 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 पहिलो काम नुन हल्का rock salt, normal rock salt हल्का मिलाएर पोछा लाउनुहोस्।
ओके ओके,
अब तपाईँ साथीलाई कन्भिन्स गर्ने कि साथीबाट तपाईँ कन्भिन्स हुने, म कुरा बुझ्दिनँ। मैले भने हेलेक्स राख्नु छ, कसैले आउँछ हेलेक्स राख्नु पर्दैन, अनि तपाईँ मलाई कन्भिन्स गर्नुहुन्छ सर हेलेक्स राख्नु पर्दैन, यो कुन साइन्स भयो?
ठिक छ। अनि हाम्रो यो पहिला बनिसकेको घरलाई चाहिँ हामीले यसरी अब रेमेडी गर्दा के के गर्नुपर्छ सर?
ल्यान्डमा अथवा तल जगमा?
अब बनिसकेकोलाई त अब तपाईँ त्यो जगमा खन्न त मिलेन, त्यहाँ अब नाभि विधि सिकाउँछु। अहिले त मैले जुन रेमेडी बताएँ, अब तपाईँको स्ट्रक्चरभन्दा बाहिर जग्गा बाँकी छ भने त्यो जग्गाको कम्पाउन्ड वालभन्दा भित्र 3-4 फिट खनेर हेलिक्स राखिदिनुहोस्। अब घरभित्र पोसिबल छ भने खन्नुहोस्, छैन भने अहिले अझै रेमेडीहरू आउँदैछ। अहिले त भर्खर रेमेडी सुरुवात भयो, खेल सुरु हुँदैछ। ल्यान्डको त बुझ्नुभयो नि वीरेन्द्रजी? डन। राजेश थापाजी
बुझेँ।
गुरु नमस्ते।
नमस्ते। यसपछि विनिताजी स्ट्यान्ड बाई।
हजुर, मैले यो दुईटा प्रश्न, कुनै घरमा अस्तिको कुरामा के भन्छ, कुनै बुहारी चाहिँ नि सासूबाट अत्याचार भइरहेको छ भने आयो, कुनै घरमा बुहारीबाट सासू पीडित छ भने यस्तो अवस्थामा चाहिँ नि हजुरको
अब हेर्नुहोस्, यसमा दुईवटा कुरा छ।
यदि
एउटा त के छ भने साइकोलोजीको पनि तपाईँहरू
घर जगमा।
यसमा त के छ भने एउटा कुरा साइकोलोजी पनि हो, दोस्रो कुरा के छ तपाईँ हामी सबैले तपाईँ फेरि यस्तो क्वेसन रेज गरिदिनु हो। यसमा वास्तु पनि छ र वास्तुभन्दा अगाडि फिमेल साइकोलोजी छ। तपाईँ सबैले भगवान महादेव र माता पार्वतीको एउटै फोटोमा हाफ बडी महादेवको र हाफ बडी पार्वतीको सायद देख्नुभएको छ, जसलाई भन्छ अर्धनारेश्वर। अर्धनारेश्वर हजारौं सालदेखि तपाईँ हाम्रो संस्कृतिमा व्याख्या छ। बब प्रोक्टरको रिसर्चले ल अफ पोल्यारिटीले के भन्छ र अहिले साइन्सले पनि के भन्दैछ, माइन्डको साइकोलोजीले पनि के भन्दैछ कि प्रत्येक व्यक्तिको जेन्डर चेन्ज भइहाल्छ। प्रत्येक व्यक्ति, जस्तै विनिता शाह अहिले फिमेल जेन्डर हुनुहुन्छ त उहाँको फिजिकल कुनै पार्ट चेन्ज हुँदैन, तर सर्टेन टाइम पछि जसरी जसरी एज उहाँको बढ्दै जान्छ, 50 प्लस 45 प्लस, मतलब एज बढ्दै जाँदा महिला पुरुषको स्वभावमा आउँछ र पुरुष महिलाको स्वभावमा गइहाल्छ। बुहारीलाई ससुराबाट समस्या हुँदैन, सासूबाट समस्या हुन्छ, किनकि सासू पुरुष क्यारेक्टरमा आइहाल्छ एभरेजमा 45 पछि। एउटै व्यक्तिमा जेन्डर चेन्ज हुन्छ, एउटै व्यक्तिमा। तपाईँ हेर्नुहुन्छ छोरा र उसको वाइफ कुरा गरिरहन्छ कि मेरो बुवा हो कि को हो, आमा यति बोल्नुहुन्छ, कराउनुहुन्छ, एकपटक पनि बुवा जवाफ दिनुहुन्न, किन यति डराउनुहुन्छ, यो मर्द हो कि के हो, पुरुष हो कि के हो, कहिलेकाहीँ त्यो कुरा गर्छ। मतलब घरमा आमा जति बढी बुवामाथि त्यो हाबी भएको हुन्छ नि त्यो एजमा गएर, अनि पुरुष एकदमै सौम्य शान्त, जो जुन महिला हुन्छ नि एकदमै सौम्य शान्त, स्टार्टिङमा युवा अवस्थामा महिलाको जुन रोल हुन्छ वृद्ध अवस्थामा पुरुष त्यो क्यारेक्टरमा गइहाल्छ। अब यो साइकोलोजी, अब यो साइको तपाईँ एनएलपी हिप्नोसिसमा हुनुहुन्छ, अब त्यहाँ हामी अलिकति मेल माइन्डको र फिमेल माइन्डको साइकोलोजीको पनि कुरा गर्छौँ। यहाँ यो पनि छ र प्लस अफकोर्स जब तपाईँ घरको वास्तुको ट्रिटमेन्ट गरिदिनुहुन्छ त्यहाँबाट पनि चेन्जेस आउँछ र साइकोलोजिकल कुरा बुझेन भने इस्यु यहाँबाट पनि रहन्छ। अहिले तपाईँमा जुन एङ्गर एनर्जी कन्ट्रोल गर्ने पावर छ नि, वेट गर्नुहोस् 15-20 साल, 15-20 वर्षपछि तपाईँ हामी जति पुरुष अहिले छौँ त्यो फिमेलको क्यारेक्टरमा गइहाल्छौँ, सौम्य।
अनि अर्को प्रश्न छ नि अर्को,
तपाईँको अगाडि जति तपाईँको वाइफ कराए पनि तपाईँ एकदम आरामले बस्नुहुन्छ, नो रियाक्सन। अनि छोरा र छोरीले भन्छ हेरेर कि मेरो आमाबाट मेरो बुवा डराउनुहुन्छ।
हजुरले सिकाइरहनु भएको छ,
ए म्याडम साइडमा सुन्दै हुनुहुन्छ त होइन, त्यो आफै आइहाल्छ, मेरो सब सुनेर आउँदैन, त्यो अटोमेटिकली आइहाल्छ, त्यो गड गिफ्ट
त्यो त अहिले नै प्र्याक्टिस गराउँदै होला।
होइन। सुरुदेखि प्र्याक्टिस नगराउनुहोस्।
विनिता शाहजी,
अलि हजुरको घरको दुईटा प्रश्न बाँकी छ अझ।
विनिताजी, फास्ट फास्ट, टाइम कम छ राजेशजी। तपाईँको साउन्ड राजेशजी क्र्याक भइरहेको छ।
म भनिहालौँ गुरु, म भनिहालौँ, सुन्ने अहिले?
सुन्ने सुन्ने, क्वेसन राख्नुहोस्। क्वेसन राख्नुहोस् न, तपाईँको साउन्ड म्युट गरिहाल्नु भयो फेरि तपाईँ। विनिता शाहजी तपाईँ भन्नुहोस्।
हजुर नमस्ते सर।
नमस्ते।
जुन गोठको कुरा गर्नुभयो नि, त्यो घरको पछि
अब कतारमा तपाईँ कहाँ गोठ खोज्न जानुहुन्छ? छ त्यहाँ कतारमा गोठ?
होइन सर, काठमाडौँको घरमा मेरो चाहिँ पुरै वास्तु दोष भने अनुसार, अनि त्यहाँ हेल्थ इस्यु धेरै छ कि बुवा मेरो, अब सबैजना फ्यामिली मेम्बर नै बिरामी, हात खुट्टा भाँचेको, अहिले मेन्टल इस्यु त्यो घरको मान्छेलाई कन्टिन्युस छ सर।
ए ओके,
किन साउथ स्लोप छ अनि नर्थ चाहिँ पुरै उठेको छ।
त्यसको कम्प्लिट सिस्टम कोर्स सक्ने अनि त्यसको सिस्टमेटिकली गर्ने वास्तु। बिचबिचमा अहिले हामी त्यहाँ त्यो तपाईँ त्यहाँ कतारमा बसेर इन्स्टलमेन्टमा फाल्ने होइन रेमेडी, एकैपटक सिस्टमेटिकली फाल्ने।
होइन सर, उहाँहरू चाहिँ त्यस्तो रेमेडी गराउनुहुन्न। मैले भनेको थिएँ म काठमाडौँ आउँदाखेरि त्यहाँ वास्तु सरलाई भनेर गराउँछु, उहाँहरू त्यस्तो विश्वास चाहिँ गर्नुहुन्न। अनि मलाई चाहिँ के लाग्यो, गाई एउटा मान्छे राखेर गाई राखिदिने कि अनि बुवाको हेल्थहरू ठिक होला कि भन्ने भएर।
होइन, त्यो मेजर यदि लामो समयदेखि इस्यु छ भने गाई त राख्ने कुरा भयो भने, तर त्यहाँ रेमेडीले धेरै चाँडै रिजल्ट दिन्छ। गाई पनि राख्ने, गाईको त्यो केही मेटेरियल पनि राख्ने, तर पहिला तपाईँ यति दिन भयो भने त्यस्तो केही छ भने तपाईँ एकपटक डे टाइममा मसँग कुरा गर्नुहोला।
ए हुन्छ सर, डे टाइममा हुन्छ सर, तपाईँको यो क्लासहरू सकेपछि कल गर्छु नि म।
हस् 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 हस्।
Thank you sir.
Rajesh Maharjanji, Unmute unmute unmute.
नमस्ते सर।
त्यसपछि सुषमा मल्लजी।
सर, मेरो क्वेसन चाहिँ जुन यो जग्गामा जुन एउटा जग्गाबाट अन्ध बाटो छैन, जुन त्यही एउटा जग्गामा मात्र छ, डेड इन कि के भन्छ नि sir?
Dead in, T hit property या डेड इन
हजुर। हजुर, त्यसैको पनि अब आउँछ पछि क्लास कुरा सर।
आउँछ आउँछ। डेड इनको रेमेडी बताउँछु, टी हिटको रेमेडी बताउँछु, सबैको रेमेडी आउँछ।
हुन्छ सर, हस्।
सुषमा मल्लजी।
हजुर गुरु नमस्कार। त्यो मैले चाहिँ खास बुझ्न खोजेको जुन हाइलेक्स भन्नुभयो नि, त्यो चाहिँ कति इन्चको हुन्छ कि कस्तो सेपको कस्तो हुन्छ गुरु?
नमस्कार सुषमा। हो, त्यो म हेराउँछु, त्यो तपाईँलाई इमेजै हेराउँछु, प्रोडक्ट पनि हेराउँछु, पिक्चर पनि हेराउँछु र त्यसलाई म एकदम हातमा राखेर एकदम तपाईँलाई लाइभ पनि हेराउँछु।
पाएँ।
त्यो अहिले हेलेक्सको अझै धेरै बढी युज अहिले मेटलको आउँदैछ।
हजुर हवस्।
मेटल सेक्सनमा छिर्दा अहिले धेरै मेटलको लिस्ट तपाईँ सबैले सिक्नुहुन्छ।
हजुर हवस्, thank you.
ओसाजी
गुरु नमस्कार।
नमस्कार।
मेरो छिमेकमा एकजनाले चाहिँ गाई पाल्नु भएको छ, तर ट्रस बनाएर अनि फ्लोर पनि सिमेन्टेड गर्नुभएको छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यो सिमेन्टेड फ्लोरमा माथिबाट जुन पराल हुन्छ त्यो ओछ्याइदिनु भएको छ। त्यहाँको माटो के काम लाग्छ त?
लाग्छ नि त्यो पराल मा जुन गाईको गोबर जुन हुन्छ, त्यो जुन उहाँको गौमूत्र हुन्छ, त्यो चाहिँ मिक्स त्यो पराल पनि ल्याएर तपाईँ माटोभित्र राख्दा त्यो भइहाल्यो।
ए, त्यही माटोमा त्यो अब गौमूत्र नपरेको, गोबर नपरेको माटोले चाहिँ झिक्नु भएन, पराल चाहिँ काम लाग्यो।
पराल भयो, त्यसपछि त्यो गोबर पनि भयो, गोबर परालसँगै पनि राख्दा भयो नि।
ए होइन, त्यही त्यो ढलान मुनिको माटोको कुरा गरेको गुरु।
अब उसको प्लास्टर छ भने तपाईँ उसको प्लास्टर फुटाएर त माटो निकाल्न त उठाइदिँदैन, फेरि तपाईँको त मान्दैन नि त्यसरी।
त्यही सोधेको, धन्यवाद।
रचनाजी
नमस्कार सर। सर, मैले तपाईँले यो हेलिक्स राख्ने भन्नुभयो नि, हामीले घरमा जग हाल्दा चाहिँ नि हामीलाई त्यो कछुवा, त्यो तामाको घैँटोमा के के राख्छ होइन सर, त्यो हेलिक्स राखिसकेपछि त्यो राखिसकेपछि हेलिक्स माथि राखे हुन्छ सर?
नमस्कार। हो, हुन्छ हुन्छ हुन्छ, मजाले।
जग त अलि अझ बढी खन्नुपर्ने हुन्छ नि, 4-5 फिट भन्दा पनि कुनै
होइन, त्यो हेलेक्स एकदमै पातलो हुन्छ त्यो मेटलको, त्यो हाफ इन्चभन्दा पनि कम हुन्छ त्यसको मोटाइ, त्यसले फरक पर्दैन।
सर, हामीले जग पूजा गरिसकेपछि त्यो जुन सामान राख्ने त्यसलाई छोपिसकेपछि माथि हेलिक्स राख्दै हुन्छ नि?
हुन्छ,
Thank you sir, thank you.
मजाले हुन्छ। रुबिन माझी, त्यसपछि राजेश राजन रोकाया।
नमस्कार।
नमस्कार। मोबाइल न्युमरोलोजीको ग्रुपमा को हेर्नुहोस् त राजेशजी, उता कुनै नोटिस आयो आज क्लास हुँदैन भनेर?
यो मेरो चाहिँ मेरो क्वेसन चाहिँ गुरुदेव यो प्लान्ट रिलेटेड छ।
आयो चोरामणिजी?
आएँ सर, हेरिसकेँ।
ल डन।
आएछ।
क्वेसन राख्नु सर।
क्वेसन भन्नुहोस् रुबिन।
मेरो क्वेसन चाहिँ प्लान्ट रिलेटेड हो। प्लान्टमा चाहिँ यो हिना र इमिली प्लान्टलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ सर?
मेहेन्दीको हिना मतलब मेहेन्दी भन्नु हो,
हजुर हजुर,
घरभित्र नलाउने। घरभित्र इन्डोर आउटडोर कहीँ पनि रेसिडेन्सियल कम्प्लेक्समा मेहेन्दीको प्लान्ट नलगाउने।
कम्पाउन्डमा।
NO no,
अनि अर्को इमिलीको बोट,
100% नो। त्यो त घरको नजिक पनि हुनु भएन
इमिलीको बोट।
हो।
अनि सर यो तपाईँले जुन भन्नुभयो नि हेलेक्स जुन चाहिँ नौ नौवटा राख्दाखेरि त्यसको त सर्टेन टाइम पिरियडसम्म मात्रै त्यसले प्रभाव पार्छ होला, अनि त्यस पछाडि चाहिँ के फेरि रेमेडी गर्नुपर्छ कि त्यसले चाहिँ एकचोटि
त्यसको प्रभाव तपाईँको 10 देखि 15 सालसम्म रहन्छ। 15 सालपछि फेरि हालिदिनु होला। त्यो माटोको खाना हो, खाना फुड हो।
घरभित्र त? धन्यवाद।
त्यो 6 महिना वर्ष दिनमा जाँदैन, त्यो चल्छ। मेटललाई माटोले खानामा टाइम लाग्छ र माटोले मेटल खानु नै मेजर साइन्स हो।
धन्यवाद।
राजन रोक्काजी, डाक्टर अनिल सुवेदीजी लामो समयदेखि क्वेसन गर्नुभएको छैन, ठिक छ, क्लियर भइरहेको छ। राजन रोक्काजी
गुरु नमस्ते।
नमस्ते।
मैले चाहिँ त्यो बल्ल त्यसको साइन्स बुझेँ कि हामीले घर पैँचो गर्दाखेरिमा पहिला गाईलाई लिएर आएर भित्र राखेर त्यसले गाईको गोबर र पिसाब गरेपछि मात्रै हामीले त्यो पूजा सुरु गर्थ्यौँ नयाँ घरको।
कति राम्रो, धेरै राम्रो हो।
त्यो साइन्स पहिल्यैदेखि गाउँमा थियो, यो चलन मैले थाहा पाइराखेको चलन हो। अनि अहिले बल्ल यसको कुरो चाहिँ बल्ल थाहा पाएँ। मैले चाहिँ प्रश्न चाहिँ के भने हामीले बनाइसकेको जुन घरको इनर्जीहरू अलिकति ब्यालेन्स भएन अथवा त्यसमा कुनै समस्याहरू आइराख्यो भने त्यो बनेको हाम्रो घरमै पनि भित्र लगेर गाई केही समय बानेपछि त्यसले ऊर्जावान बनाउँछ?
नेगेटिभिटी घटाउँछ, नेगेटिभिटी घटाउँछ र केही मात्रामा ऊर्जावान पनि बनाउँछ। तर त्यहाँ त्यो सँगसँगै तपाईँ त्यो पनि गर्नु छ र केही हामी जुन साइन्टिफिक रेमेडीहरू सिक्छौँ यसलाई पनि गर्नु छ, दुवै कुरालाई। गाईलाई ल्याउनु एकदमै राम्रो कुरा। बनिसकेको घरभित्र पनि कम्पाउन्डभित्र तपाईँ गाईलाई ल्याउनु, बसाउनु, गाई त्यहाँभित्र बस्नु, खानु 2-4 घन्टा पनि त्यो राम्रो कुरा।
घरमा जे भए नि हामीले भित्र बनिसकेको अब 1-2 वर्ष भएर बसेर घरमा गाई ल्याएर राख्दा पनि राम्रो कुरा हो।
मजाले मजाले 2 वर्ष 10 वर्ष जस्तो बनिसकेको भित्र आउँदा राम्रो, राम्रो कुरा हो।
ओके, thank you गुरु।
हाम्रो मुभमेन्टै यही हो, घरभित्र गाई छिराउने अभियान। डाक्टर अनिल सुवेदी
गुरुदेव नमस्कार, सम्पूर्णमा नमस्कार।
नमस्कार।
सर्वप्रथम त म मेरो केही क्लासहरू चाहिँ छुट्न गयो विशेष कारणले गर्दाखेरि, तर मैले रेकर्डेड भर्जनहरू चाहिँ नि हेरेको छु, न्युमरोलोजीको पनि र साथसाथै यो वास्तुको पनि।
गजब। हजुर।
त्यस कारण म अपडेट हुने क्रममा चाहिँ नि भइरहेको छु गुरुदेव। अहिलेको मेरो प्रश्न चाहिँ नि यो गोबर र गोठको चाहिँ नि माटोको विषयमा छ। बनिसकेको घरमा कति क्वान्टिटीको गोबर, गाईको गोबर वा माटो ल्याएर कुन डाइरेक्सनमा राखे राम्रो होला, मेरो जिज्ञासा हो।
यो यति पवित्र ऊर्जा हो कि यसको कुन डाइरेक्सन हो भने तपाईँ कुन कुन डाइरेक्सनमा राख्न भ्याउनुहुन्छ, कहाँ कहाँ पोसिबिलिटी छ, कुनमा राख्ने नो कन्डिसन, कतिसम्म म राख्न सक्छु, कहाँ कहाँ राख्न सक्छु, त्यहाँ त्यहाँसम्म राख्ने, जति हामी सक्छौँ, जुन जुन ठाउँमा सक्छौँ, यसको
हजुर।
त्यही भएर
लिमिटेसन छँदै छैन।
हजुर, मेरो घरको ठ्याक्कै घरको इमिडिएट त्यो घरको जुन बाउन्ड्री वाल, आउटर बाउन्ड्री वालको साइडमा त्यो पेटी जस्तो छ चारैतिर र अलिकति पछाडि चाहिँ नि पुरै सिमेन्टेड छ, तर त्यसको इमिडिएटली पछाडि चाहिँ नि अलिक बारी एरिया अलिक थुप्रै छ, गार्डन एरियाहरू थुप्रै छ, जहाँ चाहिँ नि मेरा विभिन्न वनस्पतिहरू लगाइएको छ।
मजाले मजाले त्यहाँ पनि हो।
त्यो चाहिँ नि जहाँ अहिले चाहिँ नि हामीले भैँसीको गोबर यहाँ नजिक हुनाले लिएर आएर मलको रूपमा चाहिँ नि प्रयोग गर्ने गरेका छौँ। गाईको गोबर चाहिँ नि यहाँ अलिकति झट्टै पाउनलाई नजिकै गाह्रो भएको हुनाले अब प्रयास चाहिँ गरौँला अहिले।
हो त तपाईँ त्यहाँ रिप्लेस गरिदिनुहोस्। तपाईँ भैँसीको गोबर नराखेर गाईको गोबर किनेर ल्याउनुहोस्। अलिकति तपाईँलाई ट्राभलै गर्नु पर्ला, मेहनतै होला, पसिनै बग्ला, त्यो आफैमा रेमेडी हो, त्यो ल्यान्डको एउटा ठुलो रेमेडी हुन्छ।
हजुर ठिक हजुर ठिक छ,
तपाईँ त्यही थुपार्न सुरु गरिदिनुहोस्।
हुन्छ गुरुदेव। अबदेखि त्यही नै मलाई चाहिँ नि हामी चाहिँ नि गर्नेछौँ। त्यो अलिकति गार्डन एरियामा प्रशस्त
स्योर, ल यो चेन्ज गर्नुहोस्। त्यो चेन्जबाट नै तपाईँलाई एक लेभलको फिल आउँछ। तपाईँ यहाँ सेयर गर्नुहुन्छ, यो हो, यो भैँसीको गोबर रिप्लेस गरेर मात्रै गाईको गोबर थुपार्दा नै मलाई 3-4 महिनामा केही फरक महसुस भइहाल्यो।
हजुर, गोमूत्र त हामीले बेला मौकामा लिएर आएर चारैतिर छर्कने त गरेकै छौँ वरिपरिबाट, तर गोबरकै रूपमा चाहिँ अलिकति पाउनलाई अभाव भएको हुनाले मात्रै अलिकति भैँसीको प्रशस्त मात्रामा मल अनि
असम्भव छैन, अभाव छ, मतलब तपाईँ हामी त्यो अब माइन्डसेट बनाइहाल्यो भने त्यो त्यस्तो छैन।
हस् हस्, धन्यवाद गुरु।
हस् हस्, कृष्णा Chaudhary
हस्, thank you.
sir, जुन त्यो गोबर गमलाहरूमा राख्दाखेरि पनि त्यसले पनि केही राम्रो गर्छ?
धेरै राम्रो नि, गमलामा मजाले मजा किन राम्रो। जुन हामी प्लान्ट लगाउँछौँ त्यसमा हामी गाईको गोठको माटो, गाईको गोबर अति उत्तम।
हजुर।
प्लान्ट पनि पावरफुल अनि यहाँबाट पनि फ्रिक्वेन्सी।
जर्सी गाईको पनि गोबर ठिक हुन्छ सर?
अब चल्छ त्यो जर्सी गाई भनौँ, ब्रोइलर गाई भनौँ, त्यसमा गाईकै भेरिएन्टको एनर्जी छ। 100% त्यो 100% डुप्लिकेट होइन, पार्सियल डुप्लिकेट हो। त 50% त त्यसमा ओरिजिनालिटी छ, त्यो चल्छ। अब आजको डेटमा तपाईँ प्योर लोकल गाई भनिसकेपछि फेरि मान्छे त ओभर तनावमा आउँछ, उसलाई फेरि काठमाडौँ छोडेर झापा नै झर्नुपर्छ, बहुत गाह्रो हुन्छ।
गुरु नमस्कार।
कुनै गाई चल्छ, लोकल ब्रोइलर जर्सी कुनै चल्छ, तर गाई चल्छ। कृष्णजी नमस्कार।
नमस्कार गुरु। गुरु, मेरो क्वेसन प्लान्टको बारेमा थियो। त्यो हामीले सकुलेन्ट प्लान्टको बारेमा चाहिँ केही कुरा पनि गरेनौँ, त्यसमा के हुन्छ इन्डोर या आउटडोर?
त ठिक छ, प्लान्ट कुन प्लान्टको बारेमा?
हजुर, सकुलेन्ट हामीले क्याक्टसको बारेमा त कुरा गऱ्यौँ, सकुलेन्ट प्लान्ट भनेर, त्यसको बारेमा हामी के कुरा गरेनौँ, त्यो के हुन्छ? घरभित्र इन्डोर या आउटडोर राख्न मिल्छ कि मिल्दैन त्यो हेर्नमा?
प्लान्ट मैले सुरुमा भने धेरै प्रजाति छ। तपाईँको प्लान्टको वाट्सएप ग्रुपमा भोलिदेखि ओपन गर्छु।
हजुर।
तपाईँ त्यहाँ प्लान्टको राख्दा पनि त्यहाँ जस्तै अहिले मेहेन्दी र इमलीको बारेमा एकजनाले सोध्नु हो, त्यस्तो तपाईँको कुनै पनि छ भने त्यहाँ राख्ने, त्यहाँ आन्सर म दिँदै जान्छु। एक दिन अझै फेरि प्लान्टको सेसन बरु भयो भने भोलि नै म लिएँ, केही छैन। सुखचन्द्र लाल कर्ण, सुखचन्द्रजी पनि लामो समयदेखि प्रश्न गर्नुभएको छैन। अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्। म्युटमा बोल्दै हुनुहुन्छ, एक्लै सुन्दै हुनुहुन्छ, अनम्युट गर्नुहोस्।
ए, मैले अनम्युट गर्दाखेरि पनि त्यो भएन गुरु। हस्, नमो नमो गुरु।
अहिले भयो, अहिले भयो त। नमो नमः।
मैले आंशिक उत्तर भर्खर चाहिँ पाएँ गुरु। त्यो गाईको स्पेसिसको बारेमा मैले चाहिँ सोध्न खोजेको थिएँ। अब जर्सी।
होइन, यसो पहिलो प्राथमिकता त लोकल गाई भयो भने त सुनमा सुगन्ध, तर मानौ किनकि लोकल गाईकै डिएनए प्रोपर्टीलाई अलिकति बिगार्दै बिगार्दै जर्सी भनौँ अथवा ब्रोइलर भनौँ, त त्यसमा लोकल गाईको एनर्जी छैन भन्ने कुरा छैन, त्यो मिक्सअप एनर्जी होइन। त त्यसकारण मतलब गाई जहाँ छैन त्यसको ठाउँमा त जर्सी गाई पनि बेटरै हो नि हाम्रो लागि,
हस् गुरु। अनि अर्को कुरा गुरु, कहिलेकाहीँ पूजापाठ इत्यादिमा गाईको गौत, गाईको गोबर इत्यादिले त्यो कहिलेकाहीँ बनिसकेको घरमा ल्याएर चाहिँ जुन छरिन्छ अथवा केही लिपिन्छ भने त्यतिखेर त्यसले पनि चाहिँ काम गर्छ कि?
धेरै राम्रो गर्छ, मजाले गर्छ। त्यो पोजिटिभिटीलाई इन्हान्स गर्छ, बढाउँछ, नेगेटिभ।
तपाईँको लागि काम आउँछ।
Recording in progress.
अनि सर त्यो ठिक छ। अनि माथि जुन 3 तल्ला 4 तल्ला बनाउँछ नि, माथि गएर जुन एउटा रुम बराबरको कट गरेर
अरे ऐनाको जुन मैले तपाईँलाई त्यत्रो क्लासमा भने कि त्यो भित्रबाट जहाँ मान्छे मेन डोर बन्द गरिसकेपछि भित्र त बुझ्नुहुन्छ नि, त्यो भित्रबाट ऐना लगाएपछि भर्चुअली त्यो एरिया बढ्छ। यसमा फेरि तपाईँले त्यो बाहिर कम्पाउन्ड वालमा गएर म टाँस दिन्छु त त्यति बेला म भनिहाल्थेँ नि, यदि त्यो अप्सन हुन्थ्यो भने त म भन्थेँ नि यहाँ भएन भने यहाँ, जहाँ जहाँ पोसिबल हुन्छ म भन्छु, जहाँ मैले भनेको छैन त्यहाँ त गर्ने नै होइन
अनि त्यहाँ झ्याल छ क्या सर, त्यो भएर झ्यालमा।
त नगर्नुहोस्, अर्को रेमेडी आउँछ। त्यो त भनेको थिएँ कि तपाईँलाई मैले मिररको सिकाएँ, हुनसक्छ मैले भनेको अनुसार तपाईँको झ्याल हुनसक्छ, रुमै हुनसक्छ, तपाईँ मिरर राख्न सक्नुहुन्न त चिन्ता नगर्नुहोस्, त्यो कटको एनर्जीलाई बढाउनको लागि अर्को पनि अप्सन बी सी डी आउँछ, त्यो पनि भनेको थिएँ।
अनि माथिको फ्लोरमा सर त्यो जस्तो फ्लामको भर्याङ हुन्छ नि, गोल भर्याङ कुर्सी, त्यहाँ पनि अलि एउटा रुम बराबर छोडेको हुन्छ, त्यसलाई कटकै रूपमा लिने कि नलिने?
हजुर, त्यो त त्यो कटको रूपमा भएन, त्यो कट भएन।
त्यही दुईवटा क्वेसन।
डन। नेत्र Prasad Lamichhane,
Okay sir.
गुरु नमस्कार।
नमस्कार।
सर मैले चाहिँ सोध्नु खोजेको हजुरलाई, त्यो गाईको मूत्र र चाहिँ गोबरको सट्टामा गोरुको प्रयोग गर्दाखेरि चल्छ चल्दैन भनेर।
होइन, जुन ऊर्जा गाईमा छ त्यो गोरुमा छैन, त्यो भैँसीभन्दा त राम्रो पक्कै पनि भयो होइन, तर
हजुर
मेजर गाई।
हुन्छ, thank you Guru.
Thank you so much, thank you so much. So I hope हामी सबैजनाको जिज्ञासालाई लियौँ। अब कसैको ह्यान्ड रेजमा फ्लोर दिन बाँकी छैन। राजेश थापाले अर्को प्रश्न भन्दै भन्दै उहाँको साउन्ड डिस्टर्ब भयो। राजेश थापाजी लास्ट ट्राई गरिहाल्नुहोस्, केही छ भने।
मैले अघि सोध्न खोजेँ, अहिले सुनिएको छु गुरु?
सुनिएको छ। रविन्द्र केसीजी।
यदि पुरानो घरमा चाहिँ नि, पुरानै घरको जगमा नयाँ घर बनाउँदाखेरि त्यो अवस्थामा के भन्छ, के रेमेडी हुनसक्छ एउटा? अनि अर्को चाहिँ नि मैले यसै यो अब्जर्भेसन गर्ने कुरामै एउटा परिवारमा चाहिँ नि परिवारको सबै सदस्यहरूको कुनै तालमेलै छैन कि,
हजुर,
त्यो हो क्वेसन गुरु।
तालमेल छैन भने त्यो घरमा तपाईँको अर्थ एलिमेन्ट जुन छ नि, अर्थ एलिमेन्टमा मेजर इस्यु डिस्ट्र्याक्सन छ अर्थ एलिमेन्टमा, र दोस्रो उसको मेजर इस्यु छ वाटर एलिमेन्टमा। दुईटा एलिमेन्टमा मेजर च्यालेन्जेस हुनुपर्ने।
हजुर,
तपाईँ उसको एक्जिस्टिङ प्लान पेपरमा डेभलप गर्नुहोस्, ग्रेडिङ गर्नुहोस्, एक्ज्याक्ट यो दुईटा प्रब्लम दुईटा एरियामा तपाईँ रेमेडी गर्ने बित्तिकै तालमेलमा परिवर्तन सुरु हुन्छ।
उहाँहरूको घर चाहिँ नि, सरी, जमिन चाहिँ नि टी जङ्सनमा पर्छ, डेड इनमा पर्छ,
टी जक्सनको त रेमेडी गर्नै पर्छ, त्यसको पनि प्रभाव परिरहेको होला। त्यो बाहेक उसको अर्थ र वाटर दुवैमा इस्यु छ,
पुरा डेड इनमा छ। हजुर, अनि यो घरको पुरानै जगमा नयाँ घर बनाउँदाखेरि अब मैले त्यहाँ सोधेको थिएँ उहाँहरूलाई, उहाँहरूले त्यो पूजाआजा भन्ने चिज चाहिँ नि केही पनि गर्नु भएन अरे, होइन? अब साधारण पूजा गर्नुभयो, त्यसले पनि इफेक्ट गर्छ गुरु।
ठिक छ, त्यो जे भयो अब होइन, साथ पूजाले त एक लेभलको एउटा फ्रिक्वेन्सी टेम्पोररी क्रिएट गर्छ, तर मेजर त के हो भने ऊर्जालाई बढाउनको लागि रेमेडी नै चाहियो। भोक लागेको बेलामा तपाईँले मसँग जति गफ गरे पनि खानाको बारेमा मेरो भोक शान्त हुन्छ कि मलाई खाना चाहियो। ल्यान्डको एनर्जी कम छ भने त अन्य कुराले सर्टेन टेम्पोररी ट्रिटमेन्ट त्यो उसले भयो, तर जबसम्म त्यसको पर्मानेन्ट फुड म दिन्न ल्यान्डलाई अथवा बिल्डिङलाई, उसको भाइब्रेसन चेन्ज हुँदै हुँदैन। यो सारा खेल हो साइन फ्रिक्वेन्सी, एनर्जी र भाइब्रेसन चेन्ज गर्ने।
हजुर,
रेमेडी हाल्नै पर्छ। साइन्टिफिक एन्ड मोडर्नमा रेमेडी मस्ट, किनकि सारा खेल हो रेमेडीले फ्रिक्वेन्सी र भाइब्रेसनलाई स्केल अप गर्छ।
रेमेडी गरियो भने यो सबै प्रब्लमहरू बिस्तारै सल्भ आउट हुन्छ।
हो, भाइब्रेसनको रेटलाई सिधै हाई अप गरिदिन्छ नि, स्केल अप गरिदिन्छ। रविन्द्र केसी।
गुरु नमस्ते।
नमस्ते।
मेरो घर अन्डर डिपिसी हुँदैछ, त्यसमा गाई र के अरे गोबरहरू हाल्नु मिल्छ, के अरे ऊ गौत र गोबर?
अब यो यति सुनिसकेपछि अब यहाँ क्वेसन मार्कको ठाउँ छ, मिल्छ?
हजुर।
यति सुनिसकेपछि अब यो प्रश्न बन्छ कि मैले आफ्नो घरमा गाईको गोबर र गौमूत्र हाल्न मिल्छ, अनि यहाँ क्वेसन मार्क बन्छ र अब पनि
हजुर।
फेरि हजुर हजुर भन्छ। अब यहाँ क्वेसनको ठाउँ छ र सिधै ल्याएर हाल्नुहोस् न, यसमा सोच्नुपर्ने कुरा छ।
गुरु अर्को कुरा सोधेँ मैले, जस्तो त्यो अन्डर डिपिसी गर्नुपर्ने ट्रिटमेन्टहरू केही पाउन सकिन्छ? अब त्यो 2-4 दिनमा कन्टिन्यू भइरहेछ।
अब त्यसो भए यो त सिस्टमेटिकली तपाईँ सबै कुरा पाइहाल्नुहुन्छ। अब कसैको भोलिको भोलि नै गर्नुपर्ने छ भने त त्यो एक्स्ट्रा कुरा गर्ने।
हजुर।
यहाँ त जुन दिन तपाईँको कोर्स सक्छ तपाईँको क्वेसन बाँकी रहँदैन, सबै थोक तथा राम्रो भइहाल्छ।
हजुर। हजुर। होइन, केही कुरा अब जस्तो भित्रै हाल्नुपर्ने चिजहरू त छुट्छ नि त।
यो अहिले त म मान्नुहोस् त्यो च्याप्टर आउनुभन्दा अगाडि त्यसले म कसरी भन्नु, त्यो मिलाएर नै भन्नु पऱ्यो नि सबै कुरा।
हजुर।
तपाईँले एक लेभलको प्रोफेसनल कन्सल्ट्यान्ट जुन बन, तपाईँको हातबाट कहीँ पनि रेमेडी हुँदा रिजल्ट क्रिएट हुन्छ कि रिजल्ट। तपाईँ यसरी च्यालेन्ज गरेर वास्तु गर्नुहोस् कि रिजल्ट आएन भने म तिम्रो पैसा फर्काइदिन्छु, अथवा रिजल्ट आएपछि मलाई पैसा दिनु, 1 रुपियाँ चाहिएन। कहीँ तपाईँलाई त्यस्तो इगो परिहाल्यो भने च्यालेन्ज ठोकेर तपाईँ रेमेडी गर्नुहोस् न, वास्तु गर्नुहोस्।
हजुर। त्यो त गरिन्छ गुरु, कन्फिडेन्ट बढ्दैछ।
भयो नि।
हजुर।
कुशल कुमार निरौला।
हस् गुरु, नमस्ते।
गुरुजी नमस्कार।
नमस्कार।
मेरो क्वेसन चाहिँ केही पनि छैन, तर मैले यो हाम्रो वाट्सएप ग्रुपलाई हजुरले एकचोटि चालु गराइदिएदेखि चाहिँ यी हाम्रा प्र्याक्टिसहरू नै भइरहेका छन्, जति पनि क्वेसन आन्सर यहाँ देखिरहेका छन् यी सबै लगभग प्र्याक्टिसकै छन्। यी क्वेसन आन्सरलाई चाहिँ हामीले ल केही चिजहरू त्यहाँ क्वेसन पनि गर्न सक्थ्यौँ र हामी मध्येबाटै पनि कतिले जवाब दिन्थ्यौँ, हामीबाट गल्ती भए हजुरले त्यसलाई चाहिँ अब्जर्भ गरिदिनुहुन्छ होला जस्तो लागेर त्यो वाट्सएप ग्रुपलाई चाहिँ चालु गरिदिएदेखि
होइन त त्यही चाहनाले नि त लाइफ टाइमको लागि त ग्रुप बनाएको हो। अनि त्यसमा बारम्बार भनेको चाहिँ कल गर्ने काम कोही नगर्नुहोस्। अनि ग्रुपमा त्यो कल गर्ने काम सुरुवात भएपछि नि त्यसलाई फेरि ब्लक गरिएको छ।
त्यही त त्यसलाई हजुरले चालु गरिदिएदेखि चाहिँ नि त्यहाँ जस्तो केही सामान्य कुराहरू हामी पोस्ट गर्छौँ त्यहाँ हाम्रै साथीहरूले त्यसको रिप्लाई दिनुहुन्छ।
होइन, त्यो त अलरेडी थियो नि, त्यो त थियो, ओपेन थियो, तपाईँ सबै लेख्दै हुनुहुन्थ्यो, मजाले च्याट भइरहेको थियो।
अब गर्दैनौँ होला नि सर।
अनि कल जुन कुरा कम्प्लिटली अनुरोध गरेको छ कि हजुरहरूले कल कृपया नगर्नुहोला, त्यसले डिस्टर्ब मात्रै हुन्छ।
अब
अब त्यो मासमा तपाईँ 100 125को मासमा कल गर्दा को कति बेला के गर्छ, त्यो कल ग्रुप त्यहाँ कल गर्नको लागि होइन नि, त्यहाँ नम्बर छ। धेरै मन लागेको छ भने त्यो नम्बरमा आफ्नो सिमबाट डायल गर्नुहोस्, कुरा गर्नुहोस्। ठिक छ, भोलिदेखि त्यो ग्रुप, भोलिदेखि त्यो ग्रुप हो।
ठिक छ, त्यसलाई एकदम सबैले एकदम ध्यानपूर्वक त्यो ग्रुपलाई चाहिँ चलाउनु पर्छ सबैजनाले साथीहरूले।
भोलिदेखि त्यो ओपन हुन्छ। तपाईँहरू पहिला आफ्नो सुन्दर सुन्दर फोटो राख्नु होला, तपाईँहरूको ब्यानर त्यहाँ बन्दैछ, त्यो फ्लायर आफ्नो फेसबुकमा पोस्ट गरेर संस्कार एकाडेमीलाई र मलाई ट्याग गर्नु होला।
ठिक छ, हुन्छ।
Okay, thank you so much. सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्,
धेरै धेरै धन्यवाद।
Thank you sir, thank you all friends.
have a great time. Jai Gurudev, Jai Shiv Shambho, Jai Mahadev.
Jai Gurudev, जय शिव शम्भु,
ओ शम्भो।
जय शिव शम्भो, जय
शुभरात्रि।
जय शिव
गुरुदेव।
जय शिव शम्भु, जय कैलाशपति।
शम्भो।
ल्यान्डको एनर्जी राम्रो छ।